म फेरि मान्छे अलिकन आफैले आफैलाई चाहिँ मूर्ख भण्डारी पनि भन्न रुचाउँछु कि म आफै मूर्ख भण्डारी, तर कस्तो मूर्ख भन्दाखेरि हजारौँ मान्छेलाई चाहिँ चेतना दिलाउनको लागि एकजना मूर्ख बनेको। जिउँदो सर्प हातमा लिएर हिँड्नु not a jokes. यहाँ नजिकैको घरमा चाहिँ एउटा अजिङ्गर आएछ। अजिङ्गर आएपछि वन कार्यालयको गाडी, पुलिस प्रशासन सबै आउनुभयो। हामी त्यहाँ, म पनि गएँ। म गइसकेपछि परालभित्र थियो, पराल थुत्दै थियौँ। मैले जहाँबाट पराल थुतेको त्यहीँबाट अजिङ्गर निस्क्यो।
ओहो।
अजिङ्गर निस्के 28 किलाको थियो अजिङ्गर त्यो है।
ओ नो।
अनि त्यहाँबाट चाहिँ त्यो पुलिस प्रशासन भएका मान्छे माथितिर यस्तो पराल राखेको ठाउँमा थियो, वात हुत्तै हाम फालेर हिँड्दै। म चाहिँ मार डर आएछु र त्यसलाई समातेर अजिङ्गरलाई यस्तै गरेर बसेछु, आँखा बन्द छ। अनि तल बसेको मान्छेले यमलालले समात्यो भने, अनि यसो हेरेको त बडे मान्छेको यहाँ थियो हातमा होइन। जसरी हुन्छ म गर्दै गएँ। त्यसपछि फेरि पनि अझै मलाई अध्ययनको कमी भयो, किन भन्दा एबिसिडी 4मा गएर सिक्या हो, 8मा पढ्दा पढ्दै छोडियो होइन। उही गयो इलाम, खायो सिलाम, आउँदाखेरि धोती लिलाम, त्यस्तै भयो पढाइ। आज समाजमा सर्पभन्दा विषालु मान्छे भइसके।
हो।
हेटौँडामा त्यो नानीलाई चाहिँ बुहारीलाई मारे सिलौटामा थिची थिची, त्यो गोमन सर्पभन्दा कम विषालु हुन्। काठमाडौँमा मान्छे मारेर सुटकेसमा हालेर बागलुङ पुऱ्याए, ती सर्पभन्दा कम विषालु थिए। सर्पले त नजिस्काएसम्म गएर टोक्दैन, यिनीहरूले त फगाई फगाई लिएर गएर चिमटेर मारेका छन्।
टोक्दैन।
नेपालमा 89 प्रजातिको सर्प पाइन्छ, 22 प्रजातिको विषालु छ, अरू अविषालु छ। त्यसमध्ये पनि 18 प्रजातिकोले टोक्यो भने मान्छे मर्छ, नत्र चाहिँ केही पनि हुँदैन। सर्प चिन्नु पर्यो सबभन्दा पहिला। नेपालमा चाहिँ सर्प नचिन्नुको कारणले पनि मान्छेको मृत्यु भएको छ कि आत्तिएर।
ए ओके।
आमाको दुध नआएर काला बाख्राको दुध खुवाउनु भएको रहेछ मलाई। त्यति दुध खुवाएर पनि शान्त नभएपछि कसैका घरमा कुँडे हुन्छ नि गाउँतिर, कुँडेमा राखेको त्यो मुड्की जस्तो तर हुने हेर्नुहोस्। अब गाउँको त घाँसी पोसिलो हुन्छ गरेर ट्याम्म लागेको तर झ्यालबाट हात छिराउन खोज्ने, हात छिर्दैन। नछिरेपछि मेवाको हाँगाको त्यो ढुङ्ग्रो हुन्छ नि, ढुङ्ग्रो भाँचेर यसो हल्लायो, पट्ट तानेपछि फलात फुलुक तर आउँथ्यो हेर्नु। 7-8वटा घरको तर चोरेर खान्थेँ मैले। जेठो साउको कान्छो बाउको, साइलो र माइलो हला टाउको, आफू त माइला हो। व्यवसाय दुईवटा थिए, पार्टी प्याले सानसाना सेयर हालेर अरू र अरूसँग मिलेर गरेका थिएँ। 2 वर्ष भयो कोभिडले पल्टाइदिएको पल्टाइदिएको, त्योभन्दा पीडित के हुने?
ए वा,
अब अगाडि कपाल हेर्नु भने झर नसपाती जस्तो भएको छ, योभन्दा पीडित के हुने?
तपाईँ लास्ट झिल्के हुनुहुन्थ्यो होला है पहिला त।
अहिले नै कम छैन। भोटे कुकुरले चाहिँ एकजना आमाको हात यति मुखभित्र हालेको थियो, वरिपरिबाट हेर्ने चाहिँ कमसेकम 45-50 जना मान्छे थिए, तर छुटाउन कोही गएको थिएन।
तपाईँ चाहिँ झ्याप्मै जानुभयो।
मैले चाहिँ मुलाबारीमा चाहिँ मुला लगाउनको लागि कोदालाले खनिरहेको थिएँ, कोदालाको बेड लिएर गएको थिएँ। 45 जनाको मान्छेको बिचबाट हाम फालेर कुकुरका गर्दनमा हाम फालेर त्यो उसले मुगराले कुकुरलाई हानेर ढलाउने मान्छे म हो।
वा।
अनि आमाको हात छुटाएको थिएँ कि। सबभन्दा पहिला सर्पले टोक्यो भने नआत्तिने है, जसलाई टोक्यो त्यो नआत्तिने, तर टोक्ने भन्दा पछाडिको मान्छे चाहिँ यति धेरै आत्तिने कि कहाँ स्रोत साधन छ, कसरी अस्पताल पुर्याउन सकिन्छ। यहाँ बाँधियो भने टोकेको ठाउँ यहाँ छ र विष यता सप्लाई हुन पाएन भने त्यही ठाउँमा विष भरिएर भोलि त्यो हात नकाटेसम्म ड्याम त्यो चाहिँ हात सडेर जान्छ, त्यो हात नकाटेसम्म अरू शरीर चाहिँ बाँच्दैन।
ओहो, भनेपछि बाँड्नु पनि डेन्जर हो।
बान्नु हो, बान्नु डेन्जर। जसले राम्रो काम गरेको छ र उसलाई ज्ञान छ, ध्यान छ, समाजप्रति उत्तरदायित्व छ उसको भने कमसेकम पनि एउटा चाहिँ इन्सुरेन्स गरिदेऊ। उक्लुको भइहाल्यो भने त केटाकेटी त पाल्नु पऱ्यो नि त। स्टिकहरू लौरोहरू भाँचिया भाँची गर्छ, बाल्टी फुटिया फुटी गर्छ, तेल खर्च भए भई हुन्छ। कमसेकम पनि वन कार्यालयबाट हुन्छ या वन मन्त्रालयबाट हुन्छ, कहीँबाट हुन्छ, इक्विपमेन्टहरू दिऊ हामीलाई। हामीलाई पैसा चाहिएको छैन, तलब चाहिएको छैन। सर्प भन्ने कुरो त्यस्तै हो, जब सर्पदेखि डर लाग्छ नि के सर्प भिडियो चाहियो तपाईँलाई?
वा।
यस्तै।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म चितवनको भरतपुर 4 लङ्कुमा आइपुगेको छु र आज चाहिँ स्पेसल एपिसोड रहनेछ यो अर्थमा कि नेपालमै पहिलो चेली हुनुहुन्छ जसले चाहिँ सर्पा रेस्क्यु गरिराख्नु भएको छ र यो उहाँ परिवारमा एकजना मात्रै हुनुहुन्न, उहाँ बाबा छोरी नै हुनुहुन्छ। बाबा छोरी नै यति धेरै भाइरल हुनुभएको छ। मैले चाहिँ स्पेसली टिकटकको भिडियोहरू धेरै देखिरहेको थिएँ उहाँहरूको सर्प रेस्क्यु गरेको र यस्तो डेन्जर डेन्जर सर्पहरू उहाँहरूले रेस्क्यु इजिली गरिराख्नु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि म उहाँहरूसँग दुईजना बाबा छोरीसँगै जोडिँदैछु। नमस्कार, दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते। ओके, आज चाहिँ जानु भएन?
आज अहिलेसम्म फोन आएको छैन, आज पानी परिराखेको छ नि त।
हजुर
जब पानी परेर घाम लाग्छ, घाम लागिसकेपछि जमिन तात्छ, जमिन तातिसकेपछि चाहिँ त्यो सर्पहरू बाहिर निस्किने क्रम हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि फोन गर्नुहुन्छ, फोन गरेपछि जान्छौँ। एउटा फोन त आयो तर अजिङ्गर रहेछ।
ए ओके।
अजिङ्गर उहाँले चाहिँ हिजो राति रहेछ उहाँलाई चाहिँ टोकेको, हातमा टोकेछ, औँलो फुटालिदिएको रहेछ, उहाँ आत्तिएर चाहिँ लड्नु भएको रहेछ।
अह
अनि फोन गर्नुभयो। फोन गरिसकेपछि मैले फोटाहरू हेरेँ, भिडियो कल गरेर सब हेरिसकेपछि यो अजिङ्गर हो, यसको विष हुँदैन, तर पनि तपाईँ चाहिँ नआत्तिकन अस्पताल जानुपर्छ भनेको, विष हुँदैन भन्ने भएपछि अस्पताल जानुभएछ। उहाँ उठेर बस्नुभएछ, खाना खाम कि नखाम भन्नुहुन्थ्यो, खाना खानुहोस् भने। अनि अहिले चाहिँ एकदम ठिक हुनुहुन्छ। अजिङ्गर चाहिँ बिहान वन कार्यालयलाई फोन गरिदिएर अनि अजिङ्गर चाहिँ वन कार्यालयले लिएर गयो।
हजुर। ए, त्यो अजिङ्गरले टोक्दाखेरि चाहिँ लाइक त्यस्तो समस्या हुन्न पछि गएर?
आजको दिनमा चाहिँ आएको छैन। हुँदैन, अजिङ्गरमा विष हुँदैन, अजिङ्गरमा विष हुँदैन।
मान्छेले त मर्छ भन्छन् नि त, होइन?
म पनि आफै 3 चोटि टोकाइमा परेको छु होइन।
ए हो, हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ सर्प चिन्नु पर्यो सबभन्दा पहिला। नेपालमा चाहिँ सर्प नचिन्नुको कारणले पनि मान्छेको मृत्यु भएको छ कि आत्तिएर।
ए ओके, सर्पले टोक्यो भन्ने बित्तिकै मान्छे धेरै डराउँछन् नि त, होइन?
अजिङ्गरमा चाहिँ विष हुँदैन। हो हो हो,
ओके, हजुर कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
किन नमिल्ने, मजाले मिल्छ नि। 44 पुगे, ए 43 पुगेर 44मा लाएँ।
मैले छोरीलाई सोधेको।
ए नानीलाई हो।
हजुर, म चाहिँ 18 वर्ष पुरा भएँ।
18 वर्षमै त्यस्तो डेन्जर डेन्जर सर्पहरू त्यो तपाईँले रेस्क्यु गरिराख्नु भएको हुन्छ नि, डर लाग्दैन?
डर लाग्छ, तर हामीभन्दा बढी डराएर बस्नुभएको मान्छेहरू हुनुहुन्छ नि त कति धेरैजना। घरमा सर्प पसेको हुन्छ अनि सबैजना बाहिर बस्नु भइरहेको हुन्छ कि, अनि हामी गएर त्यो सर्प उद्धार गरिसकेपछि उहाँहरू एकदम खुसी हुनुहुन्छ। अनि म चाहिँ बाबासँगै जाने हुनाले बाबा रहन्जेल मलाई केही पनि हुँदैन भन्ने विश्वास छ नि त, त्यही भएर मनमा डर भए तापनि यो काम चाहिँ गर्ने गरेछ।
ए ओके, गर्नु। तर त्यो हामीले भिडियोहरूमा देख्दाखेरि चाहिँ तपाईँहरूले कति इजिली गरिराख्नु भएको हुन्छ कि हामीले त्यो साँच्चीकै देखेको जत्तिकै त्यो सर्प रेस्क्यु गर्न चाहिँ इजी छ कि, अथवा त्यसको त्यो टेक्निकहरू हुन्छ होला, कति गाह्रो पनि हुन्छ होला नि, होइन? के छ?
त्यो यस्तो हामीलाई पो थाहा छ यो सर्प यस्तो हुन्छ भनेर, त्यही भएर त्यति सजिलै गर्ने गरेको छ। तर भिडियोमा हेर्दाखेरि जति सजिलो देखिन्छ यो काम चाहिँ त्यति सजिलो काम चाहिँ होइन। जो कसैले ट्राई गर्नु पनि हुँदैन, किनकि सबैजनाले सर्प चिनिँदैन नि त, कुन विषालु कुन अविषालु भनेर। अनि नचिनिकन त्यो काम गर्दाखेरि चाहिँ सानो मिस्टेकले गर्दाखेरि पनि ज्यानसम्म जान सक्छ। त्यही भएर सबैजनाले चाहिँ यो काममा ध्यान दिनु हुँदैन यदि हजुरलाई ज्ञान छैन भने। हजुर, त्यही।
हजुरले कति भयो सर्प रेस्क्यु गर्न थाल्नुभयो?
म अब बाबाले गर्नु लागेको त 5 वर्ष पुरा भइसक्यो। म आफै बाबासँग हिँड्न लागेको चाहिँ 2 वर्ष भयो, अनि आफैले गर्न लागेको चाहिँ 6 महिना जति।
तपाईँलाई बाबाले ल हिँड छोरी तैँले पनि सिक्नुपर्छ भनेर सिक्नु भएको कि आफूलाई इच्छा लागेर सिक्नु भएको?
यसमा चाहिँ दुइटै कुरा छ। मेरो बाबाले चाहिँ सानैदेखि कहिले पनि भेदभावमा पर्नु हुँदैन, पछाडि पर्नु हुँदैन, आफ्नो डरलाई आफैले जित्नुपर्छ अनि मात्रै सफल बन्न सकिन्छ भन्ने कुरा सिकाइराख्नु भएको थियो। त्यो कारणले नि बाबाले गरेको काम, जुन बाबालाई समाजमा सम्मानदेखि लिएर सबैजनाले गरिदिनु भएको माया, सायद म पनि बाबा सँगसँगै गएर केही काम गर्न सक्छु कि समाजको लागि भनेर, अनि सँगसँगै बाबाले तैँले पनि गर्नुपर्छ, तिमीले पनि गर्नुपर्छ, समाजमा जुन यो छोराछोरी बिचको भेदभावहरू छ अनि अहिले महिलामाथि हुने हिंसाहरू छ, त्यसको लागि चाहिँ तिमीले आफ्नो मनको डरलाई आफैले जित्नुपर्छ भन्नुभयो। अनि त्यही भएर हिँडेको।
अहिले त्यो सर्प रेस्क्यु गरिराख्दाखेरि तपाईँले त्यसमा कतिको इन्जोय गरिराख्नु भएको छ, कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ यो काममा?
सन्तुष्टि चाहिँ यस्तो रहेछ, सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ जुन हेर्दाखेरि चाहिँ कस्तो मजा लाग्छ नि त, सबैजनाले एकैचोटि वाउ भनेर एकैचोटि माथिमा पुऱ्याइदिँदा चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्दो रहेछ। तर गरिराखेपछि जुन आफूले डेली टाइम दिनुपर्ने हुन्छ त्यो बेलामा चाहिँ अब इन्जोय, म आफूले चाहिँ मलाई एकदम खुसी लागिरहेछ, किनकि धेरैजना खुसी हुनुहुन्छ, धेरैजनाले चिन्नु भएको छ, राम्रो भन्नुभएको छ, बाबा सँगसँगै हिँडेछौ भनेर भन्नुभएको छ, त्यो कुरामा चाहिँ खुसी लाग्छ। तर जुन हामीले देखिन्छ नि एक दिन गएर ए म पनि समाज छु भन्ने खालको, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ जति देखिन्छ त्यति सहज छैन। एक दिन गएर एउटा सर्प हजुर धेरै हुनसक्छ, अनि आफूले रेगुलर टाइम दिन सक्नुपर्छ यसको लागि।
त्यसले गर्दा दुर्घटना हुन सक्छ।
अब यत्तिकै हिँडेर मात्रै पनि भएन नि त, अब नयाँ सर्प नयाँ खालको प्रजातिको सर्पहरू देखिन्छ, त्यसको बारेमा पढ्नुपर्ने हुन्छ, आफूले बुझ्नुपर्ने हुन्छ। म आफूले चाहिँ मेरो तर्फबाट चाहिँ म आफू इन्जोय गरिरहेको छु, म खुसी छु।
के तपाईँले ट्रेनिङहरू लिइराख्नु भएको छ कि के छ?
ट्रेनिङ चाहिँ मलाई आफ्नै बाबाबाट नै सिकिरहेको छु, त्यस्तो एक्सटर्नल ट्रेनिङहरू चाहिँ छैन।
ए ओके।
अनि बाबाकै गुरु भनेर चिन्नुहुन्छ सुनिल अङ्कल, डाक्टर देव पाण्डे, रोहित गिरी दाई, उहाँहरूको भिडियोहरू हेरेर, अनि देव सर, डाक्टर देव सरले लेखेको एउटा बुक छ जुन चाहिँ हामी बाबा म दुवै पढ्छौँ, त्यो बुकहरू हेरेर हामी सिक्ने गरेका छौँ।
ए ओके। त्यहाँ सर्पा कति टाइपको हुन्छ अनि कुन सर्पलाई कसरी रेस्क्यु गर्ने त्यो कुराहरू पनि सिकाइएको हुन्छ?
हजुर, सर्पको बारेमा, सर्पले टोकिसकेपछि के गर्ने, कस्तो सर्प विषालु अविषालु भनेर त्यो चाहिँ लेखिएको छ त्यो किताबमा।
अनि अब फ्युचर प्लान पनि सर्पै रेस्क्यु गरेर बस्ने कि अरू पनि केही छ?
होइन, यस्तो यो चाहिँ ए रेस्क्युअर नै बन्ने भनेर चाहिँ होइन, जसरी बाबाले आफ्नो करियर सँगसँगै लिएर यसलाई सोसियल सर्भिसको रूपमा राख्नु भएको छ, मेरो आफ्नो छुट्टै एम छ, लाइक हुन्छ नि त लाइफमा यो गर्छु भन्ने, त्यो गर्दै गर्दाखेरि अहिले भर्खर मैले यो गर्नुको मेन कारण भनेको चाहिँ लाइक म आफूले गरेको देखेर अरू कोही मोटिभेट हुनुहुन्छ भन्ने जुन हुन्छ नि त, अब समाजमा छोरी मान्छेले यस्तो काम गर्नु हुँदैन, छोरी मान्छेले भान्सामा मात्रै गर्ने हो भन्ने खालको त्यो सोचलाई अलिकति भए पनि बदल्न सक्छु कि भनेर चाहिँ म यो काममा लागेको।
ओके। ए ओके। के छ हजुरको फ्युचर प्लान चाहिँ?
फ्युचर प्लान यस्तो यही भन्नाले मलाई चाहिँ यति प्रेस्टिजियस बन्न मन छ कि कसैले पनि ए यो हो र भनेर नभनोस् कि ए यो हो नि भन्नुहोस् कि, लाइक हुन्छ नि।
एम चाहिँ के छ? कुन फिल्डमा तपाईँलाई इन्ट्रेस्ट चाहिँ?
मलाई इन्ट्रेस्ट त मलाई फुड टेक्नोलोजिस्ट न्युट्रिसनिस्ट बन्नु मन छ, मन चाहिँ अब हेरौँ के हुन्छ।
ए ए ओके। ए ओके। अहिले पढाइ कता पुर्याउनु भयो?
अहिले मैले 12 सकेर अब ब्याचलर्स जोइन गर्ने।
फोनहरू त धेरै आइरहेको हुन्छ होला नि है सर्पाको, लाइक तपाईँहरू यसरी रेस्क्यु गरेको थाहा पाएपछि त।
फोन चाहिँ म आफूले चाहिँ दिने गरेको छैन, किनकि अहिलेको लाइक हुन्छ नि त सोसियल मिडियामा पनि, फेसबुकहरूमा टिकटकहरूमा पनि कति धेरै टेक्स्टहरू आउने गरेको छ, त्यही भएर मैले फोन चाहिँ दिने गरेको छैन।
होइन, यति राम्री मान्छे होइन, मैले कुरा काटेँ, यति राम्री मान्छे म्युजिक भिडियो खेल्न जानुपर्ने, मुभी खेल्न जानुपर्ने, डान्स गर्न जानुपर्ने
बाबालाई चाहिँ
ए राम्री छ।
होइन, टिकटक बनाएर कता कता नाचेर भाइरल हुनुपर्ने, अनि तपाईँ त जहिले सर्प रेस्क्यु गरिराख्नु भएको हुन्छ, त्यो इच्छा लाग्दैन त्योतिरहरू चाहिँ?
होइन, यस्तो त्यस्तो राम्री भनेर चाहिँ जसले जसरी हेर्नुभयो सायद त्यस्तै होला। हजुरहरूले माया गरेर हेरेर पो राम्री लाग्यो, कोही मान्छेलाई छुच्ची लाग्न सक्छ, कसैलाई नराम्रो। यस्तो इन्ट्रेस्टै छैन भन्दा पनि आफ्नै भन्नाले टिकटकमा पनि गीतहरूमा पनि बनाइरहेको हुन्छु नि त, त्यो एउटा काम गरेपछि अर्को गर्नु हुँदैन भन्ने होइन नि त। लाइक त्यस्तो म्युजिक भिडियो फिल्महरू त्यस्तोमा चाहिँ खासै इन्ट्रेस्ट छैन, बट then टिकटकहरूमा अरू भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु।
कमेन्टहरू कतिको हेर्नुहुन्छ?
कमेन्टहरू चाहिँ नेगेटिभलाई चाहिँ हेर्दिनँ, पोजिटिभलाई चाहिँ हेर्छु।
नेगेटिभ भन्दा पोजिटिभै धेरै आएको हुन्छ है तर तपाईँहरूको?
स्टार्टिङमा चाहिँ अलिक नेगेटिभ कमेन्ट धेरै हुन्थ्यो, लाइक नेगेटिभ भन्दा पनि कस्तो वेमा भन्दाखेरि हाम्रो सोसाइटी जसरी ग्रो भइरहेछ नि, जुन मेल र फिमेललाई डिस्क्रिमिनेट गर्ने त्यही हिसाबमा आउँथ्यो। अहिले चाहिँ त्यस्तो खासै हुँदैन, भएकोलाई कसैलाई चाहिँ अब जवाफ दिन्छु उहाँहरू सरी भन्नुहुन्छ आफै, अनि कसैलाई चाहिँ ए ल छोडिदिन्छु भनेर अनि केही पनि भन्दैन।
सर्प के अरे सर्प रेस्क्यु गर्न जाँदा जिस्काउँछन् कि जिस्काउँदैनन् अरू मान्छेहरूले?
नै त्यसरी जिस्काउने चाहिँ अहिलेसम्म चाहिँ मलाई गर्नुभएको छैन।
टोकेको छ सर्पलाई रेस्क्यु गर्दाखेरि?
मलाई चाहिँ टोकेको छैन, बाबालाई चाहिँ टोकेको छ।
ए ओके, अब म बाबातिर जान्छु है। हजुरले यो काम चाहिँ स्टार्टिङ गरेको 5 वर्ष भयो भन्नुभयो छोरीले अघि होइन, तपाईँले कहीँ सिक्नुभयो अथवा कसरी स्टार्टिङ गर्नुभयो?
सबभन्दा पहिला त हजुरले जुन भाइरल शब्द निकाल्नु भएको थियो नि, हामी आफै भाइरल भएको होइन।
कामले हो, कामले भाइरल भयो।
एउटा मैले गरेको कामलाई तपाईँहरू जस्ता भगवान्हरू, मैले चाहिँ जसले मलाई निहाल दिनुभयो, आज 7 मिलियन लाइकहरू पुग्नुको कारण भनेको चाहिँ मैले गरेको कामलाई राम्रो लाग्यो भनेर उहाँहरूले गरिदिनु भएको। सबभन्दा पहिला चाहिँ उहाँहरूलाई मेरो तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँको नयनले, तपाईँको नजरले मेरो भिडियोलाई नहेरेको भए म पनि आज चाहिँ भ्युज कति जान्छ भनेर छटपटिन्थेँ होला होइन। र मैले सर्पको भिडियो फेरि नितान्त मैले गरेको काम चाहिँ सर्पको मात्रैले अगाडि जाओस् भनेर त्यसलाई चाहिँ अगाडि लिएर गएको छु। सबभन्दा पहिला त दर्शकलाई नमस्कार गर्न चाहन्छु। म भाइरल होइन, तपाईँले बनाइदिनु भएको भाइरल भनेर पनि त्यति धेरै पनि छैन। अगाडि बल्ल 400 450 त टिकटक भएको छ, 7 मिलियन राम्रो लाइक आउँछ मलाई। एउटै भिडियोमा 11 मिलियन चाहिँ भ्युज छ, 11 पोइन्ट कति मिलियन भ्युज छ।
ओ वाउ वाउ।
त्यो पक्कै पनि उहाँहरूको माया हो नि त। त्यो मायालाई सबभन्दा पहिला मुटुभित्र राखेर गाँठो पारेको छु है। त्यो माया कहिले नटुटोस्, त्यो मुटुमा राखेको चाहिँ मायाको कुटुरो नफुकोस् सबै माटोबाट।
अनि फुकेन भन्दा फेरि थपिँदैन पनि होला नि त बाफ दिएपछि त होइन?
थप यस्तो छ, मैले होइन यस्तो छ, दिएको अहिलेसम्म पाएको माया यहाँ जम्मा भइरहन्छ, बाँकी आउने त खाली हो, थैलिरहन्छ, थैली हो भरिरहन्छ नि त, थैलिरहन्छ।
ए ए फेरि अर्को थैली थाप्नु भएको छ।
अनि अर्को कुरा हजुरले भन्नुभएको थियो यो कसरी सिक्नुभयो भनेर। मेरो गाउँमा चाहिँ एकजना दिदीलाई सर्पले टोक्यो। सर्पले टोकिसकेपछि उहाँ 5 दिनको दिन बित्नुभयो। बितिसक्नुको कारण के थियो त, झारफुकमा लाग्नुभयो समाज होइन, अस्पताल त्यहाँ थिएन, त्यो कारणले उहाँ बित्नुभयो।
ए ओके, हजुर अह
म आजभन्दा लगभग लगभग तपाईँको त्यो घटना घटेको 26-27 वर्ष पहिलाको कुरा हो।
ओके अह
अनि त्यसपछि म इन्डिया गएँ, आएँ, आइसकेपछि चितवन आएको अहिले 18 वर्ष भयो। चितवन आउँदा बित्तिकै चाहिँ मैले यही कुराहरूमा चाहिँ किन मान्छे मर्छ त यसरी भनेर धेरै कुराहरू चासो राख्दै गएँ। म फेरि मान्छे अलिकन आफैले आफैलाई चाहिँ मूर्ख भण्डारी पनि भन्न रुचाउँछु कि म आफै मूर्ख भण्डारी, तर कस्तो मूर्ख भन्दाखेरि हजारौँ मान्छेलाई चाहिँ चेतना दिलाउनको लागि एकजना मूर्ख बनेको।
ओ
जिउँदो सर्प हातमा लिएर हिँड्नु not a jokes.
ओ सही।
एउटा दाङमा भाइले अस्ति चाहिँ हाम्रो धामन भनेर समातेछन्, कोब्रा समातेर उहाँको मृत्यु भयो कि।
ओ नो, सर्प नचिनेर।
त्यही भएर चाहिँ म मूर्ख हुँ, म मूर्ख हुँ, मैले जस्तो गरी काम नचिनेसम्म कसैले पनि नगरिदिनु। आजको दिन मैले हेर्छु टिकटकमा मेरो भोइसलाई युज गरेको छ, मैले हातमा लिएको छु कपर हेडेड ट्रिङ्केट स्नेक, उसले धामनलाई देखाइराखेको छ, मेरो भोइसलाई युज गरेर अनेक भाँती बोलेको छ, त्यो पनि नगरिदिनुहोस्। के को लागि गर्नुहुन्छ हो किन भन्नुहोस् त? त्यही भएर मानव सेवा गर्नुहोस्, मानवको सेवा गर्दै हिँड्नुहोस्, त्यो सबभन्दा ठुलो कुरो छ। नक्कल कसैको नगर्नुहोस्, अक्कल निकालेर गर्नुहोस्।
हजुरले सिक्नु चाहिँ कहाँ भयो?
मैले चाहिँ यो अब चितवन आइसकेपछि म खाना खाँदै थिएँ, यहाँ नजिकैको घरमा चाहिँ एउटा अजिङ्गर आएछ। अजिङ्गर आएपछि वन कार्यालयको गाडी, पुलिस प्रशासन सबै आउनुभयो। हामी त्यहाँ म पनि गएँ। म गइसकेपछि परालभित्र थियो, पराल थुत्दै थियौँ।
मैले जहाँबाट पराल थुतेको त्यहीँबाट अजिङ्गर निस्क्यो।
ओहो।
अजिङ्गर निस्के 28 किलाको थियो अजिङ्गर त्यो है।
ओ नो।
अनि त्यहाँबाट चाहिँ त्यो पुलिस प्रशासन भएका मान्छे माथितिर यस्तो पराल राखेको ठाउँमा थियो, वात हुत्तै हाम फालेर हिँड्दै। म चाहिँ मार डराएछु र त्यसलाई समातेर अजिङ्गरलाई यस्तै गरेर बसेछु, आँखा बन्द छ। अनि तल बसेको मान्छेले यमलालले समात्यो भने, अनि यसो हेरेको त बडे मान्छेको यहाँ थियो हातमा होइन। अनि मना डर त लगाइरहेको थियो, तर भित्रभित्र त्यो जुन अरूले दिएको ऊर्जा थियो नि, बा सर्प समाते त यमलालले भने मन मन खुसी भयो। अनि चाँडचाँडै बोरो लिएर आऊ भनेर बोरा हालेँ, मुटु ढुकढुक त गरेको थियो, कस्तो लाग्ने कस्तो लाग्ने यस्तो सर्प कोही समातिन्छ कति भनिहाल्यो त्यतिर। अनि त्यसपछि एक वर्ष जति केही पनि भएन। एक वर्षपछि त्यहीँ अर्को सर्प आयो फेरि, अजिङ्गर आयो भनेपछि एमलाललाई बोलाऊ भनेर भने, आफ्नो यता भड्किनु सुरु गरिसक्यो, पोहोर त जनतन समातेको थियो, अब के हुने हो भनेर गएँ त्यो दिन पनि। त्यसपछि जहिले पनि असहजता कामहरूलाई गर्न सकियो भने सहजतामा पुर्याउन सकिन्छ भनेर त्यो दिन पनि गएर त्यसलाई समातिसकेपछि चाहिँ त्यसको बारेमा अध्ययन गर्दै गएँ। त्यसपछि सुनिल सापकोटा भन्ने मेरो गुरु हुनुहुन्छ, उहाँलाई सर्पको बारेबाट अध्ययन गर्नुहुन्थ्यो, उहाँलाई सोधेँ विषालु कस्ता अविषालु कस्ता, कुन सर्पले टोक्छ कुनले टोक्दैन भन्ने कुराहरू सबै पत्ता लगाएँ। त्यसपछि डाक्टर देव पाण्डे जो नेपालको पहिलो डाक्टर हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ, उहाँले लेखेको किताबहरू लिएँ होइन। लिएपछि चाहिँ जसरी हुन्छ म गर्दै गएँ। त्यसपछि फेरि पनि अझै मलाई अध्ययनको कमी भयो, किन भन्दा एबिसिडी 4मा गएर सिक्या हो, 8मा पढ्दा पढ्दै छोडियो होइन। उही गयो इलाम खायो सिलाम, आउँदाखेरि धोती लिलाम, त्यस्तै भयो पढाइ। अनि त्यसपछि यसो सोचेँ अब हुन्न, छोरीलाई चाहिँ अब एउटा चाहिँ गुरुको रूपमा, किन भन्दा उसलाई इङ्ग्लिस पर्फेक्ट छ, उसले जति बेला पनि त होइन जे होस् होइन, अब चाहिँ हाम्रो हिसाबमा त उनीहरू
Not perfect आउँछ
हो, त्यही त।
आफूमा कतिको क्यापेबल छन् आफ्नो ठाउँको कुरा हो, तर छोरी यो चिज खोज भनेपछि तुरुन्त उसले खोजेर बाबा यस्तो हो भनेर चाहिँ मलाई तुरुन्त त्यो बताइदिँदा हुँदाखेरि चाहिँ एकदम सजिलो लाग्यो। सजिलो लागेपछि ऊ एक हिसाबले चाहिँ गुरु पनि हो कि त्यतापट्टिबाट हेर्दाखेरि होइन।
ए ओके, अह।
मैले उसलाई चाहिँ सबै कुरा हो पक्कै पनि अब के हो के होइन अर्काले बोलिरहँदा यो हो र हेर त भनेपछि होइन बाबा भन्न सक्ने त भयो नि त।
जस इन्टरनेटमा सर्च गरेर कुनै सर्पहरूको बारेमा उसले इन्फर्मेसन दिन सक्छ नि त होइन?
एउटा त्यो अर्को चाहिँ अत्यन्तै दुःखद चाहिँ यो नेपालमा अहिले चाहिँ प्रविधि घटनाहरू छोरीहरूप्रति देखिने खालका जुन भेदभावदेखि लिएर जुन दुर्घटनाहरू घटेका छन् नि, ती दुर्घटनाहरूले कहिलेकाहीँ त बिस्तारामा बसेको बेलामा आँखामा आँसु आउँछ।
है।
आँसु किन आउँछ भन्दाखेरि आज त्यो बहिनी त्यस्तो भएर गयो, आज अर्को बहिनी 10 दिन भइसक्यो, सुजाता भण्डारी बहिनी त्यस्तो भयो होइन। यी छोरीलाई कतै सर्प सिकाउँदै जाँदाखेरि गएको छोरी आउँदैन कि होइन।
ओ, त्यसले तपाईँलाई हिट गर्छ।
तपाईँले अघि भने जस्तै छोरीलाई जिस्काउने कुराहरू मैले देख्छु, उसले त्यो फिल गर्दैन, म देखिरहेको हुन्छु उसको नजिक को जाँदैछ के गर्दैछ भनेर, उसलाई घरमा आएर सम्झाउँछु यहीँ छ।
हो।
मैले एक दुईचोटि थप्पड पनि लगाएको छु उसलाई।
ओहो।
कारण के त भन्दाखेरि मेसेन्जरहरू छोरछोरी हुन्, साना छन्, सम्झाउनु पर्छ। उसले एकचोटिमा सम्झिन्छ मेरो कुरालाई, मेरो कुरालाई सम्झिसकेपछि चाहिँ हरेक कुराहरूलाई मान्छ। मलाई चाहिँ गर्व लाग्छ मेरो छोरी हुनुमा। मेरा 3टा छोरी छन्, मैले कहिल्यै छोराको आश गरिनँ। मेरा छोरा मैले बोलाउँदाखेरि पनि मैले छोरो यता आऊ भनेर यहाँ बस्दा पनि छोरो आऊ यहाँ बस्छ भनेर भन्छु कि मेरो लागि छोरा यिनै हुन्, छोरी यिनै हुन्।
ओ वाउ।
म छोरो भएर मैले कसलाई के गरेँ, केही पनि गरिनँ होइन। त्यही भएर चाहिँ आँट जोस जाँगर आज समाजमा सर्पभन्दा विषालु मान्छे भइसके।
हो।
हेटौँडामा त्यो नानीलाई चाहिँ बुहारीलाई मारे सिलौटामा थिची थिची, त्यो गोमन सर्पभन्दा कम विषालु हुन्। काठमाडौँमा मान्छे मारेर सुटकेसमा हालेर बागलुङ पुऱ्याए, ती सर्पभन्दा कम विषालु थिए। सर्पले त नजिस्काएसम्म गएर टोक्दैन, यिनीहरूले त फगाई फगाई लिएर गएर चिमटेर मारेका छन्।
टोक्दैन।
भनेपछि यस्ता मानिसहरूको घाँटी समाउन भोलिका दिनमा पर्यो भने तिमी समाजमा चाहिँ निडर भएर बोल्नको लागि त्यो गर्दै गर्दा तिमी ज्वाला बनेर निस्क, तिमीले हतियार राख। यहीँ महिला दिदीबहिनीहरूले पनि हेर्छौँ हामीले, कतिपय चाहिँ यहाँ दिदीबहिनीहरू अहिले आन्दोलनमा होमिएका छन्, तिनका कुरा सुन्यो भने मलाई त्यहीँ गएर पिटम जस्तो लाग्छ अभिभावक बनेर।
अह।
त्यो होइन नि त, तरिका हुन्छ एउटा। एकचोटि आवेशमा आएर बोल्दै गर्दा हिजो बाबुआमालाई चाहिँ प्रशासनले भेट्न पाएको छैन, आन्दोलनले गर्दाखेरि त्यो बाहिरबाट आएका मान्छेले चर्काइदिएर हो र त्यो घटना नै कहाँ मोडिएको छ कि आज।
ओहो।
त्यो चिज किन गर्छौ त आखिर? गर्नु आवश्यक छैन कि त्यो कुराहरूलाई। पहिला हेर नि त, नियम कानुन छ हो।
हो।
यसैमा चाहिँ कहाँनिर गल्ती छ भन्दाखेरि एउटा प्रशासनको गल्ती के थियो भन्दा जुन दिन तिनीहरूले खबर पाए आज 500 जना प्रहरी युज गर्यो भने त्यो दिन चाहिँ हराउँदाको दिन 500 जना वरिपरि लगाइदिएको भए नानी बाँच्न सक्थे होइन।
हो हो हो।
त्यसैमा चाहिँ हाम्रो मेयर साहबको छोरी भए के हुन्थ्यो, उनीहरूले लगाउनु नथिए, राष्ट्रपतिको छोरी भए लगाउनु नथिए, कुनै नेताको छोरछोरी भए भने लगाउनु नथिए, पुलिस प्रशासन लाउँथे नि त। त्यही भएर गरिब होस् या धनी होस्, नियम कानुन सबैलाई लगाऊ। त्यही भएर पनि चाहिँ छोरीलाई अगाडि बढाउन जरुरी छ भनेर यिनलाई पनि लिएर आएको कारण थियो। र मैले सर्प समाउन सिकेको चाहिँ त्यहीँदेखिबाट।
साथसाथै।
अर्को समाजमा डक्टरहरूसँग बुझ्दाखेरि 25% मान्छे चाहिँ नेपालमा डरको कारणले मरेको छ अहिले है।
ए ओके, सर्पले टोकेर पनि।
सर्पले टोक्यो, त्यो विषालु होइन। नेपालमा 89 प्रजातिको सर्प पाइन्छ, 22 प्रजातिको विषालु छ, अरू अविषालु छ। त्यसमध्ये पनि 18 प्रजातिकोले टोक्यो भने मान्छे मर्छ, नत्र चाहिँ केही पनि हुँदैन।
है। तर यहाँ कस्तो भइदियो भन्दाखेरि लौराले कोतार्यो, सर्प दोग्रे पनि मान्छे बेहोस भयो। हाम्रै सामान्य हुन्छ, एकजना उहाँको बुवा हुनुहुन्छ, उहाँलाई करेट सर्पले टोक्यो, 5-6 दिनसम्म उसमा हस्पिटलमा राखेर भेन्टिलेटरमा राखेर 2-4 लाख रुपियाँ खर्च भयो उहाँको। सरकार तर्फबाट केही पनि छैन, भेन्टिलेटरै दिन्न भनेको थियो। हामीले न्युज 24 देखि लिएर समाजका वरिष्ठ व्यक्तित्वहरूलाई भनेर भेन्टिलेटर दिलाइयो, जनतन उपचार गराएर लिएर आइयो। भनेपछि हामीलाई गर्व कहाँ लाग्छ भन्दा एकजनाको ज्यान त बच्यो नि त। हामीले गर्दै गर्दा गाली त खाइन्छ, अघि तपाईँले भन्नुभएको थियो नि कमेन्ट कति नराम्रो आउँछन्, ती नराम्रो कमेन्टलाई पनि पढ्छु मैले त, पढ्छु अनि मजाले भनिदिन्छु तपाईँले एकचोटि अध्ययन गर्नुहोस्, पुरै भिडियो हेर्नुहोस्, म गलत छु भने ठिक छ नि त, तपाईँको मुखारबिन्दुबाट निस्केको बाणीले मलाई अझ श्रवण गराइदिएको छ, नुहाइदिएको छ, म अझ पखाइलिएको छु भन्छु। अर्कोचोटि दादा तपाईँ जस्तो महान व्यक्ति कोही रहन्छ नमस्कार भन्दै आउँछन्। त्यो माया लाग्छ, खुसी लाग्छ त्यसरी आउँदाखेरि होइन। त्यही भएर नकारात्मक चिजलाई पनि जहिले पनि पोजिटिभ र नेगेटिभ त हुन्छ नै। तलवारको दुईतिरै धार भयो भने माथि पनि काट्छ, तल पनि काट्छ, विनाश हुन्छ। त्यही भएर
तपाईँको यो बोल्ने स्पिड, यो बोल्ने शैली नि, यो तपाईँले काहीँ ट्रेनिङ लिनुभयो अथवा बोल्दा बोल्दा यस्तै भयो अथवा पहिलादेखि तपाईँ यस्तै हुनुहुन्थ्यो?
हजुर होइन, सानैदेखिबाट अलिक चकचके स्वभावको म।
ए अँ
सानोमा त लगभग लगभग घरको मान्छेले मलाई बाँधेरै ठटाउने अवस्थामा पुऱ्याउनुहुन्थ्यो। आमा हुनुहुन्छ, आमा अहिले यता आउनु भएको छैन। आमाको दुध नआएर काला बाख्राको दुध खुवाउनु भएको रहेछ मलाई सानैदेखिबाट कि। त्यो एकदमै आमाले अहिले नि भन्नु 7वटा घर डुल्दाखेरि पनि दुध नपाएर काला बाख्रा, 13 घरको दुध नपाएर काला बाख्रा दुध ल्याएर दोहेर खुवाउनुहुन्थ्यो अरे। त्यति दुध खुवाएर पनि शान्त नभएपछि कसैका घरमा कुणे हुन्छ नि गाउँतिर, कुणेमा राखेको त्यो मुड्की जस्तो तर हुने हेर्नुहोस्, अब गाउँको त घाँसै पोसिलो हुन्छ गरेर ट्याम्म लागेको तर झ्यालबाट हात छिराउन खोज्ने, हात छिर्दैन, नछिरेपछि मेवाको हाँगाको त्यो ढुङ्ग्रो हुन्छ नि, ढुङ्ग्रो भाँचेर यसो हल्लायो, पट्ट तानेपछि फलात फुलुक तर आउँथ्यो हेर्नु। 7-8वटा घरको तर चोरेर खान्थेँ मैले सानैदेखिबाट कि। अनि आमाले 2-3 चोटि बाँधेर ठटाएपछि त्यो बानी चाहिँ छोडेँ, अनि त्यो बानी छोडेँ, अरूलाई सताउने बानी पनि छोडेँ। अनि त्यसपछि चाहिँ अलिकन यसरी हुँदै गएँ। अनि नाच्ने गाउनेदेखि लिएर हरेक कुराहरू एक्टिभिटी अगाडि जे पर्छ, छोरो भएपछि जे पनि गर्नुपर्छ लागेँ।
भनेर लाग्नुहुन्थ्यो। तपाईँ कुन छोरा?
माइलो जेठो साउको कान्छो बाउको, साइलो र माइलो हलाटाउको, आफू त माइला हो, म माइलोमा पर्छु।
माइलो छोरो त खासमा पीडित हुन्छ भन्छन् होइन, तपाईँ त यति धेरै एक्टिभ, यति धेरै चाहिँ सबैतिर सक्रिय हुनुहुन्छ।
पीडित त बेसरी पीडित छु नि। अहिले यो सर्प समाउँदा 80-90 हजार खर्च भएको छ, आफ्नै गोजार लाछो कसैले दिन्न है। अब व्यवसाय दुईवटा थिए, पार्टी प्याले सानसाना सेयर हालेर अरू र अरूसँग मिलेर गरेको थिएँ। 2 वर्ष भयो कोभिडले पल्टाइदिएको पल्टाइदिएको, त्योभन्दा पीडित के हुने?
ए वा,
अब अगाडि कपाल हेर्नु भने झर नस्पाती जस्तो भएको छ, योभन्दा पीडित के हुने? उहाँको जस्तो कपाल भइदिएको भए कति राम्रो हुन्थ्यो होला म, होइन? अब नस्पाती जस्तो छ नि त अगाडि, त्यही भएर
यसको त उपचार गर्न मिल्छ नि त होइन?
फेरि उपचार गर्दा पैसैको कुरो आउँछ, अनि त्यो कसले दिन्छ फेरि?
हजुरको पछाडि लामो रहेछ, त्यसैलाई काटेर माथि राख्दा नि हुन्छ होला।
होइन, यो त यस्तो हो, यो सर्पलाई समाउने एन्टिना भन्छन् धेरै जसोले, टुप्पी दाई भन्छन्, एन्टिना चाहिँ होइन होइन।
ए अँ
अब यता झरे पनि यता शोभा बढाइदिएको छ। बार बार टोपी लाउनु रहर त थिएन, मेरो गर्व पनि लाग्छ मलाई टोपी लाउँदा, तर अगाडि कपाल यस्तै झपक्क भइदिएको भए यस्तै टोपी लाउनु पर्दैन थियो नि त, यसो यसो गर्दै हिँड्थेँ होइन। अब यता नभएपछि यता भयो भने रहर राखेको,
तपाईँ लास्ट झिल्के हुनुहुन्थ्यो होला है पहिला त।
अहिले नै कम छैन।
लभ म्यारेज? लभ म्यारेज हो?
हजुर होइन, एरेन्ज म्यारेज हो। एकचोटि देखेको थिएँ, एकचोटि झुर्लुका देखेपछि चाहिँ आँखा झिमिक्क पारिदिएको, अब कुरो मिल्यो सिद्धियो।
एरेन्ज म्यारेज? आँखा झिमिक्क पारेरै मिलेको कुरा।
मिल्छ। अहिले पनि यसो गर्दाखेरि त सबैले बोल्नुहुन्छ, हाँस्नुहुन्छ। अब प्रीति उनीसँग लगाइसकेपछि माया उनीसँग मात्र हुन्छ, त्यसले गर्दा धेरै चाहिँ त्यस्तो हुँदैन।
ए
जे होस् बोलीचाली त अहिले नि पोखराबाट भेट्न आऊँ कि भनेर भन्दै थिएँ, नआऊ भनिदिएको। छोरीहरू यहीँ छन् नि त,
नसक्ने भयो मैले।
होइन, यी छन् नि त छोरीहरू, कति माया चाहिँ एकदम त्यो एउटा हुन्छ नि त जमातमा गइसकेपछिको माया, स्टेज प्रोग्रामहरू गर्दाखेरि त्यहाँ भन्ने, अनि तपाईँले भने जस्तै बोल्ने शैली, अनि
त्यो बोल्दा बोल्दा त्यसरी नै आएको हो कुरा कि पहिलादेखि तपाईँ यसरी नै बोल्नुहुन्थ्यो धारा प्रवाह रूपमा?
होइन यी भित्रै छ, आफै आउँछ, आफै आउँछ, आफै आउँछ।
ए भित्रै छ, आफै आउँछ है। कहिले कहिले म चाहिँ यो अलिकति बोल्ने पेसैतिर लाग्नुपर्ने रहेछ जस्तो लाग्छ कि नै?
अब
उहाँ आफूलाई चाहिँ होइन, उहाँ कोही बोल्न जानुभयो स्कुलहरूमा लाइक हुन्छ नि, गयो भने हजुर त मोटिभेटर हो क्या हो भनेर भन्नुहुन्छ कि।
हजुरले भन्नुभयो नि जस्तै त्यो बोल्न मन लागेन अथवा यस्तो बन्न लागेन मन लागेन भनेर, पोखरीको मैलो पानी गाईले केला खाइन, अहिले आउने बुद्धि मलाई पहिला किन आइन भन्दै सारङ्गै रेड्दै गर्थ्यो अरे कि त्यो झल्को आउँछ मलाई कि मैले यो चिज गर्नु पर्थ्यो 20-25 वर्षकै उमेरमा, अब त ढल्किसकेँ
हुन्छ नि त अहिले पनि गर्दाखेरि त केही प्रब्लम अहिले झन् विभिन्न साइटहरू छ, टिकटक भन होइन, फेसबुक, युट्युब, त्यो विभिन्न अप्सनहरू छ।
होइन। अहिले पनि जस्तो छ रोल त हरेक चिजको गर्छु, एक्टिङहरू गर्ने। अब अहिलेसम्म मुखा त्यो के भन्छ सुमधुर मदिरा भन्छ नि, त्यो पर्या छैन, तर त्यसले खाएकाले भन्दा डर गरिदिन्छ एक्टिङ त।
ए सुन, हामी एकपल्ट अहिले सुन्छौँ एउटा डाइलग प्लिज है।
हुन्छ।
ल तपाईँलाई बेस्ट लागेको।
सर्प भन्ने कुरो त्यस्तै हो, जब सर्पदेखि डर लाग्छ नि के सर्प भिडियो चाहियो तपाईँलाई? यस्तै यस्तै हुन्छन्।
वाउ,
जे होस्, अब यो हामी यत्तिकै बस्दाखेरि अझ नभइकन बाटोमा हिँड्दा होइन, ग्लेन हातमा लिएर बोतल हातमा लिएर हिँड्दाखेरि चाहिँ एक्टिङहरू छुट्टै पर्छ। र मलाई सबभन्दा धेरै मैले एउटा दुइटा भिडियो बनाएँ भने त्यस्तो रक्सी खाएको मेरो बुढीले जतिको धेरै कसैले नै हेर्दैन। म उता बसेको छु भने यता ल्याएर हेर्थेँ कि।
त्यस्तो इन्टरटेन गर्नुहुन्छ है, एकदम सपोर्टिभ, एकदम सपोर्टिभ है।
फेरि उसले यति साथ दिए एकदम एकदम। मेरो त मेरो घर परिवार भन्नुहुन्छ भन्दा इन्डियामा मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, दाई हुनुहुन्छ, कोरियामा भान्जा हुनुहुन्छ, मेरो परिवार जति पनि छ नि एकदमै। पहिला मेरो आमाले सर्पको बारेबाट कुरो सुन्दा बित्तिकै बाबु नगर्न मुटु चिसो हुन्छ, तँलाई कुनै दिन केही भयो भने सबै परिवार तँ माथि छ भन्नुहुन्थ्यो होइन। अहिले चाहिँ जहाँ जाँदा पनि माइली छोरीले ग्लोभ्स लाउनु भयो बाबा भनेर भन्छ, सानो छोरी यतै छ, त्यो बुट लगाएर जानुहोस् है, विषालु सर्प हो भने हातले नछुनुहोस् भन्छ। उसले सानी छोरीले कहीँबाट सर्प समाएर आउँदा बित्तिकै कुन सर्प थियो बाबा भनेर नाम कण्ठ भइसक्यो कि। भित्र मैले एउटा विषालु अविषालुको ब्यानरहरू टाँगिदिएको छु, त्यसमा हेरेर पत्ता पनि लाउँछन्। त्यसले गर्दा पारिवारिक सपोर्ट त म्याक्सिमम् धेरै। र अर्को कुरा भनेको चाहिँ परिवारलाई खुस राख्न सक्दैनौ भने कसैले पनि समाजसेवा नगर। जब तिम्रो घरको परिवार रोएको छ, तिमीले बाहिर समाजसेवा गरेर फोटो हाल्यौ भने त्योभन्दा घातक केही पनि हुँदैन। पहिला परिवारलाई खुसी राख, मरेर जाने जिन्दगी केही पनि छैन लानु त।
भनेपछि तपाईँले फ्यामिलीलाई पनि उत्तिकै ह्याप्पिनेस दिनुभएको छ अनि समाजको लागि पनि केही गरिराख्नु भएको छ।
एकदम एकदम मैले कोसिस गरेको छु, बाँकी त उनीहरूको कुरा हो होइन।
ओके, म त तपाईँलाई खास एउटा सर्प रेस्क्यु गर्ने व्यक्ति भनेर मात्रै चिन्थेँ, तर यति धेरै ट्यालेन्टहरू रहेछ तपाईँमा, प्रसङ्ग नै मोडिएर कहाँ पुग्यो तपाईँसँगको बसाइ त त्यसको लागि फेरि बेग्लै पाटो राख्नु पर्ला जस्तै भयो।
पक्कै पनि पक्कै पनि
अहिले चाहिँ म फेरि सर्पतिर नै केन्द्रित हुन चाहन्छु। अहिलेसम्म कतिवटा सर्पहरू रेस्क्यु गरिसक्नुभयो हजुरले?
950-950 भन्दा माथि। एक्चुअल कस्तो हुँदो रहेछ भन्दाखेरि सुरु सुरुमा जति रेस्क्यु गरेँ मैले कहीँ टिपेक्सहरू गरिनँ, टिपिनँ होइन। अहिले चाहिँ डाटाहरू तयार गर्दै जाँदाखेरि टिकटकका, फेसबुकका अनि यतापट्टि गएर युट्युबका भिडियोहरू हेर्दाखेरि 950 भन्दा माथि।
ए ओके, अनि त्यसमा चाहिँ कस्तो कस्तो किसिमको सर्पहरू तपाईँले रेस्क्यु गर्नुभएको छ र नेपालमा कस्तो किसिम कति प्रकारका सर्पहरू चाहिँ पाइन्छ कि?
मैले अघि नै भने 89 प्रजातिको सर्प, 22 प्रजातिको विषालु, त्यसैमा पनि 18 प्रजातिकोले टोक्यो भने मृत्यु हुन्छ। र नेपालमा विश्वकै खतरनाक मध्येका सर्पहरू पनि नेपालमा छन्, जसरी ब्यान्डेड करेट भनिन्छ, जसलाई लक्ष्मी नाग पनि भनिन्छ नेपालीमा, त्यो छ। अनि भारत र नेपालमा सबैभन्दा धेरै मान्छेको ज्यान लिने कमन करेट, त्यसपछि गोमनहरू भए, अब किङ कोब्राहरू भए, यिनीहरू त सबै रेस्क्यु। किङ कोब्रा चाहिँ मैले गरेको छैन अहिलेसम्म, साथीहरूबाट चाहिँ अन्त अन्त गराइएको छ, चितवनमा भेटिएको छैन। अरू सर्प विषालु सर्पहरू चाहिँ लगभग लगभग 18 प्रजातिका मध्ये सबै नभेटिए पनि 8-10 प्रजातिको चाहिँ हामीले रेस्क्यु गरेका छौँ।
कस्तो कस्तो सर्पदेखि चाहिँ हामी अलिक धेरै सतर्क हुनु छ? हामी आम नर्मल मान्छेहरूले पनि अब बुझ्दाखेरि चाहिँ होइन, तपाईँको भिडियो हेरेर कसैले एउटा पाठ सिकोस् भन्ने उद्देश्य पनि हो, किनभने सर्प देख्ने बित्तिकै हामी एक त डरैले पनि कति मर्छन् भनेर अघि हजुरले पनि भनिसक्नुभयो, हामीमा त्यो लाइक त्यो नलेज छैन नि त। सो कस्तो किसिमको सर्पदेखि चाहिँ हामी डराउनुपर्छ र कस्तोदेखि चाहिँ नडरायो हुन्छ?
चन्द्रमाले उज्यालो त दिन्छ तर दिउँसो जस्तो हुँदैन। यो सर्पको बारेमा पनि त्यही छ। अहिले मैले हजुरलाई यो सर्प यस्तो, यो सर्प यस्तो भने त्यसलाई चाहिँ अलिकन गाह्रो हुन्छ। हामीले चिन्नै पर्ने भनेको एउटा कमन करेट सर्प सबभन्दा पहिला चिन्नु पर्यो। जुन कमन करेट सर्प तपाईँले चाहिँ स्नेक एमलाल भनेर टिकटकमा राखेको छु, धेरै चेतनामूलक छ, युट्युबमा पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। अब अहिले सर्प भए मैले देखाउँथेँ, हामीले फुटेजहरू पनि देखाउनेछौँ यो कमन करेट हो भनेर। सबभन्दा पहिला त्यो भयो, नेपाल र भारतमा सबभन्दा धेरै ज्यान लिने। त्यसपछि गएर र गोमन सर्प भयो। गोमन सर्प चाहिँ दुईवटा प्रजाति हुन्छ, त्यो एउटा नाजा नाजा हुन्छ, एउटा चाहिँ मोनोस्लेट कोब्रा होइन। त्यो दुईवटा प्रजाति मध्येको चाहिँ मोनोस्लेटले चाहिँ विष फाल्छ, स्पिटिङ कोब्रा पनि भन्छ।
स्पिटिङ कोब्रा पनि भन्नु अहिले रिसेन्टली भेटेको त्यो चाहिँ।
अर्कोले चाहिँ टोकेपछि मात्र विष लाग्छ होइन। त्यही भएर चाहिँ यी दुईवटा सर्पहरू चाहिँ एकदमै हामी बच्नुपर्ने। किङ कोब्रा नेपालमा पाउँछ, मजाले पाउँछ, हामीले धेरै नै रेस्क्यु गरिसकेका छौँ।
हाम्रो नेपालमा पाउँछ त्यो होइन? ए ओके,
र कमन करेट सर्प चाहिँ कहाँ पाउँछ भन्नुहुन्छ भन्दा सबभन्दा धेरै चाहिँ बिस्तारामा।
ए ओके, बिस्तारामै आएर बस्छ है?
अहिलेसम्म बिस्तारामै, जस्तै उहाँको बुवालाई टोक्यो भने पनि हामीले उहाँ बाउछोरा सँगै सुतेको बेलामा बिस्तारामा टोकेको भुँडीमा है।
अह अह, ओहो, अह,
त्यो दाइ अहिले यहीँ हुनुहुन्छ, हामीसँगै घरमा हुनुहुन्छ। कमन करेट सर्प चाहिँ बिस्तारामै गएर टोक्ने भएको हुँदाखेरि सबभन्दा पहिला घर वरिपरि सफा राख्नुहोस्। अर्को घर वरिपरि प्वालहरू छन् भने त्यसलाई टाल्नुहोस्। यो बर्खामा भ्यागुताहरू म्याक्सिमम् आउने भएको हुँदाखेरि त्यो प्वालहरूमा भ्यागुता बस्छ, त्यसलाई खानको लागि सर्प आउँछ।
ए ओके,
अनि घरभित्र पनि अब भ्यागुताहरू अलिकति ओभानो खोज्दै जान्छ नि त, त्यस्तोमा बस्दाखेरि चाहिँ सर्प त्यो ठाउँमा चाहिँ खोज्दै जाने हो। मुसाहरू पस्ने ठाउँ छ भने बन्द गरिदिनुहोस् प्वालहरू। अनि घरमा कुनै लहराहरू तरकारी लगाउनु भएको छ भने त्यसलाई चाहिँ काटिदिनुहोस्, किन भन्दा त्यही लहराको माध्यमबाट चार तला माथिसम्मबाट उद्धार गरेका छौँ हामीले है।
सर्प माथि जान्छ। ओहो, हजुर हजुर,
त्यही भएर चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान गर्नुहोस्। अनि सुत्ने बेलामा आफूले चाहिँ झुल लगाएर सुत्नु, झुल लगायो भने झुलभित्र गएर टोक्न सक्दैन। ढोकाहरू बन्द गर्ने बेलामा कहिलेकाहीँ ढोकामै अल्झिएको हुन्छ, त्यहाँ लाइटहरू बालेर हिँड्नुहोस्, बुटहरू लगाएर हिँड्नुहोस् होइन, आफ्नो सेफ्टी अपनाउनुहोस्।
ओके।
त्यसले गर्दा सर्पले टोक्दैन।
सर्पले टोकिसकेपछि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ?
सबभन्दा पहिला सर्पले टोक्यो भने नआत्तिने है, जसलाई टोक्यो त्यो नआत्तिने, तर टोक्ने भन्दा पछाडिको मान्छे चाहिँ यति धेरै आत्तिने कि कहाँ स्रोत साधन छ, कसरी अस्पताल पुर्याउन सकिन्छ, त्यसरी जाने, धामी झाँक्री ल्याउने, यहाँ ए हटहट र हुटहुट गर्न थाल्यो भने मान्छेको मृत्यु हुन्छ। टोक्दा बित्तिकै खानेकुराहरू केही खान नदिने, हातमा औँठी छन्, चुराहरू छ, कम्मरमा बेल्ट लगाइएको छ भने त्यसलाई निकालिदिने। त्यो निकाल्ने किन भन्नुहुन्छ भने पार हरेक ठाउँको सर्पले टोकेर हातहरू खुट्टाहरू सुनिन्न, कतिपय ठाउँको सर्पहरूले टोक्दा बित्तिकै सुनिन्छ शरीर। हातमा औँठी छ, हातमा टोक्यो भने त्यो सुन्नेर भोलि अङ्गलो नकाटेसम्म त्यो औँठी पनि निकाल्न सकिन्न, उपचार पनि हुन सकिन्न, होइन। त्यही भएर अर्को कुरा चाहिँ सुत्न नदिने। यदि सर्पले टोकेको मान्छेलाई सुत्न दिनुभयो भने फेरि जगाउन सकिन्न।
ए ओके, उसलाई लाइक सिधै राख्नु पर्यो होइन?
राख्नु, सिधै राख्न पर्यो, मुभ गर्न धेरै नदिने, विभिन्न कुराहरूले चाहिँ उसलाई चाहिँ इम्प्रेस पारिराख्ने, होइन, खुसी पार्ने, त्यो किसिमको वातावरण बनाउने। र अर्को कुरा भनेको चाहिँ ठ्याक्कै आत्तिन नदिने, जति सकिन्छ चाँडै अस्पताल लाने। यदि त्यति हुँदा हुँदै पनि झारफुक गर्ने मान्छे कोही आयो, म भन्दैछु झारफुक गर्ने मान्छे कोही आयो भने पर मानेनन् भने विश्वास, संसारमा विश्वास पनि सबभन्दा ठुलो कुरो हो।
अनि त्यो बाँध्ने कुरा पनि हुन्छ होला नि होइन? ओहो।
उसलाई फुक्न लगाउने, एम्बुलेन्समा राखेर, भुइँमा राखेर होइन, एम्बुलेन्समा राखेर फुकेको फुकी गर भन्ने, एम्बुलेन्स दुग्राएको दुग्राइ गर्ने, अस्पताल लाने बेलासम्म त्यसले फुकेर नि भ्याउँछ, अनि उता उपचार पनि पाइन्छ। त्यो भएपछि चाहिँ सर्पले टोकेको मान्छेलाई सर्पकै प्रतिविष नभएसम्म संसारको कुनै पनि मुलुकमा उपचार हुँदैन। त्यही भएर झारफुकमा कोही पनि नलाग्नु होला, जति सकिन्छ चाँडै अस्पताल जानु होला। अर्को सर्पले टोक्दा बित्तिकै बान्ने भनेर भन्नुभएको छ। अहिले सर्पले नटोके पनि मेरो हातमा रिबनले ल्याएर बेसरी बाँधिदिनु भयो भने मेरो हात कति दुख्न थाल्छ, अगाडि नसाहरू फुल्लिन थाल्छन्, होइन।
ओहो।
त्यही भएर चाहिँ यहाँ बाँधियो भने टोकेको ठाउँ यहाँ छ र विष यता सप्लाई हुन पाएन भने त्यही ठाउँमा विष भरिएर भोलि त्यो हात नकाटेसम्म ड्याम त्यो चाहिँ हात सडेर जान्छ, त्यो हात नकाटेसम्म अरू शरीर चाहिँ बाँच्दैन।
ओहो, भनेपछि बाँध्नु पनि डेन्जर हो।
बान्नु हो, बान्नु डेन्जर। बान्नु कसरी पर्छ म भन्छु कसरी बान्ने भन्दा एउटा काठको कुनै पनि ठाउँमा तपाईँलाई टोकेको छ भने काठको सेफ्टी ल्याउनु यहाँबाट यहाँसम्मको, अनि त्यसलाई सिधा राख्नुहोस्, अनि गरम पट्टी हामीले जुन मर्किँदाखेरि खुट्टो मर्किँदा उर्दा लाउँछौँ नि, त्यो पट्टीले चाहिँ सर्र सर्र बेर्दै लानुहोस् है, हल्का रूपमा।
तर नर्मल्ली हामी त त्यसरी भन्छौँ नि त होइन? ए ओके।
त्यो भएपछि हात मुभ हुन पाएन, जता गए पनि सिधै जान्छ नि त, त्यसले गर्दाखेरि रक्त सञ्चार रोकिन्न, अनि तपाईँलाई कसेको पनि फिल हुँदैन। त्यही भएर चाहिँ बान्ने भनेको चाहिँ त्यसरी बानौँ, चरप्प चाहिँ कहीँ पनि नबानौँ, होइन।
ए ओके, त्यो चाहिँ झन् हार्मफुल हुन्छ।
अर्को हो एकदमै एकदमै
ए ओके, हजुरलाई चाहिँ कतिपल्ट टोकेको छ सर्पले?
तिनचोटि
तिनचोटि। कुन कुन सर्पले टोकेको छ?
मलाई टोकेको अजिङ्गरले दुईचोटि, धामनले एकचोटि।
डर लागेन त्यो बेला चाहिँ?
के को नलाग्नु, डर त लाग्यो नि, तर त्यही हुँदो रहेछ। उहाँ हुनुहुन्छ, मलाई प्रत्यक्ष टोक्दाखेरि अर्जुन सापकोटा हुनुहुन्थ्यो, उहाँले नै भिडियो बनाइराख्नु भएको थियो। भयो कि भन्दाखेरि राति 10 बजे फोन आयो हामीलाई, मसँग स्रोत साधन थिएन, अनि अर्जुनजीलाई जाऊँ न भनेर भने, अनि उहाँले गाडीमा राखेर लिएर जानुभयो। गएर हेरेको ट्रकभित्र अजिङ्गर कार्टुनहरू उतार्दै रहेछन्। ट्रक त्यो कार्टुन उतार्ने बेलामा यस्तोमा झुन्डेपछि मान्छे गङ्गरङ्ग त्यहीँ ढलेछ। अनि ढलिसकेपछि त्यो अजिङ्गर मान्छे त्यहीँ भएको कारणले गर्दाखेरि माथिबाट मैले ग्लोभ्सहरू केही पनि नलागिकन अजिङ्गर हो भन्ने पत्ता लाएँ। लगाइसकेपछि सिधै गएर समात्दाखेरि चाहिँ घाँटीभन्दा अलि तल समातेछु, फर्केर ओरेर लगभग 7वटा कि 8वटा दाँतहरू गाडेको थियो, एउटा दाँतै यहीँ थियो।
ओ my God. ओहो।
अनि त्यति बेला चाहिँ मलाई पहिलोचोटि टोकेको थियो, एकदमै आत्तिएँ म। त्यहाँको मान्छेलाई त अत्ताइन, त्यो मान्छेलाई चाहिँ उठ्नुहोस् यताउता भनेपछि मान्छे गए, उनी हाँसेपछि चाहिँ ठिक भयो। तर चाहिँ मनमा एकदमै डर थियो। डाक्टर देव पाण्डे, सुनिललाई, रोहित गिरी भाइलाई सबैलाई सोधेँ, अरूलाई थाहा नदिकन सोधिसकेपछि अजिङ्गरै हो भने केही हुन्न भन्नुभयो। म 100% अजिङ्गर हो भन्नेमा थिएँ। घरमा आएँ, घरमा आउँदाखेरि पनि कतै केही हुन्छ कि, यिनीहरू सुते कि नै भनेर यिनीहरूलाई चाहिँ उठ्दै हेर्दै गरेँ, राति केही हुन्छ कि मलाई भनेर, होइन। अब यिनीहरूप्रतिको माया त छुट्टै छ नि त, मैले जति समाजसेवा गरे पनि मलाई केही भइहाल्यो भने त यिनीहरूको चारा कोही छैन नि त।
ओहो।
मेरो परिवारले भन्छ, बुढीले भन्छन्, जहाँ जाँदा पनि अलि सेफ्टी अप्नाउनुहोस्, तपाईँ हुनुहुन्छ र पो यसरी हाँस्न पाइएको छ। केही भइहाल्यो भने संसारले आज मैले फोटो सर्पहरू उद्धार गर्दै गर्दा एउटा भिडियो खिचौँ, इन्टरभ्यू लिउँ, होइन, जस्तै चाहिँ एउटा टिकटकलाई भिडियो बनाऊ भन्छन्। जुन दिन मलाई विषालुले टोक्छ त्यो दिन भेट्न आउने मान्छे पनि कोही हुँदैन। संसार त्यति स्वार्थी छ। आजको माया त धेरै छ, तर त्यो बेला त्यस्तै परिस्थिति पर्छ।
ओहो।
त्यही भएर चाहिँ एकदमै सचेत भएर गर्नुपर्छ भनेर चाहिँ सबैलाई सोधिसकेपछि त्यो अविषालु सर्प हो भने रातभरि म त्यो दिन सुतिनँ। 5वटा कि 6वटा खुर्सानी चाखेँ बिचबिचमा गएर।
ए
सर्पले टोकेको मान्छेलाई विष लाग्यो भने पिरो थाहा पाइँदैन भन्नुभएको थियो,
ए ए ओके।
स्वाद आउँदैन।
त्यो जिउराले स्वाद पाउँदैन भनेर जति बेला पनि च्वात्त च्वात्त पोल्यो, त्यसपछि लाखेन भन्दै फर्किँदै गयो। अब यिनीहरू मस्त
त्यो त अजिङ्गरले टोक्दा होइन, हजुरको खुट्टामा दुईवटा दाग बसेको थियो नि, उल्फले टोक्यो कि भनेर।
ए
हो त्यति बेला
उता व्यवसायबाट आउँदाखेरि चाहिँ यहाँनिर दुईवटा दाग देखियो, ठ्याक्कै सर्पको जस्तो छ, सर्पलाई देखेको छैन।
हजुर।
यहाँ आएर अब अलिअलि पोले जस्तो पनि बनाएको, मन आत्तिको आत्ति छ।
त्यो मान्छेको मनको फिलिङ।
यिनीहरूलाई भनेपछि केही होइन केही होइन भनेपछि भित्र जातिविधि आत्तियो थिएँ, लुकाउँदै खुर्सानी चाख्दै गरेँ कि त्यो बेलामा। जतिखेर खाँदा नि पिरो हुन्छ, भनेपछि विषालु होइन भन्ने भयो। रातभरि सुतिनँ म त्यो रात। अनि बिहानसम्म उठेँ, बिहान उठेपछि त्यो विशेषज्ञहरूलाई पठाएको नि उनीहरूले फेरि टोकाइ त सर्पैकै जस्तो छ भन्छन्, झन् डराउँदै,
अझ विषालु सर्पको जस्तो भन्नुभएको थियो।
मुटु सुस्त सुस्त भड्केला भने झन् बेसी भड्किन थाल्यो कि।
तपाईँहरू त्यो सर्प रेस्क्यु गर्दा केही मन्त्र अथवा त्यस्तो केही हुन्छ? त्यो लाइक आफ्नो हातमा लिने हुन्छ नि इजिली, तपाईँले भने जस्तो माने कि त्यसको ल्याङ्ग्वेज बुझ्नुहुन्छ कि के छ भन्नु त?
केही पनि छैन। सबभन्दा पहिलो कुरो भनेको चाहिँ तपाईँमा आँट हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईँले तरिका जान्नु पर्यो होइन। अनि त्यस्तो मन्त्र सन्त्र आजसम्म वेद मन्त्र भनेको चाहिँ त्यही गायत्री मन्त्र मात्रै छन्, अरू केही मन्त्र छैन। त्यस्तो मन्त्र हुन्थ्यो भने त्यस्ता त्यस्ता मान्छेलाई भन्दा त यी चाहिँ समाजमा विकृति घटाउनलाई मैले सबलाई मन्त्र हानी हानी चाहिँ लर हाल्थेँ नि, कोच्थेँ नि।
होइन, सर्पाको लागि चाहिँ स्पेसल हुन्छ कि भन्न खोजेको कि
सर्पलाई हुने भए त यिनलाई नि हुन्थ्यो, छैन, केही छैन।
त्यो ट्रिक मात्रै होइन, त्यो ट्रिक चाहिँ कसरी सिक्नुभयो हजुरले?
त्यो ट्रिक त अब त्यो युट्युबहरूमा अहिले म्याक्सिमम् त्यो इन्डियनहरूले मुरलीधर भन्ने छन् एकजना, मुबारक स्नेक मुबारक भन्ने, उहाँहरूको म्याक्सिमम् भिडियो हुन्छ, यति चेतनामूलक हुन्छ।
ओहो,
उनको भिडियोहरू हेर्छु अनि नबुझेको कुरा डक्टरहरूलाई सोध्छु, फोन गरेर सबै कुराहरू गरेर मात्रै गरेको हुन्छु।
भनेपछि तपाईँ डराउँदा डराउँदै त्यो एक्सिडेन्टली भएको सर्पा समातेको केसले गर्दा आज रेस्क्युर भन्नुभयो तपाईँ, होइन?
एकदम एकदम एकदमै एकदमै हो। मलाई चाहिँ कस्तो लाग्छ, कुनै चिजसित पनि म त्यसरी डराउन्न कि कुनै ठाउँमा एक्सिडेन्ट हुन थाल्यो या केही गर्यो भने पनि म चाहिँ अन्तिम पार्टसम्म मेरो आँखाले मेरा बुद्धिले भ्याएसम्म हेर्छु कि। मेरो गाउँमा एउटा घटना छ, म 12 वर्षको हुँदाखेरि एकजना कुकुर, भोटे कुकुरले चाहिँ एकजना आमाको हात यति मुखभित्र हालेको थियो। वरिपरिबाट हेर्ने चाहिँ कमसेकम 45-50 जना मान्छे थिए, तर छुटाउन कोही गएको थिएन।
तपाईँ चाहिँ झ्याप्मै जानुभयो।
मैले चाहिँ मुलाबारीमा चाहिँ मुला लगाउनको लागि कोदालाले खनिरहेको थिएँ, कोदालाको बेड लिएर गएको थिएँ। 45 जनाको मान्छेको बिचबाट हाम फालेर कुकुरका गर्दनमा हाम फालेर त्यो उसले मुगराले कुकुरलाई हानेर ढलाउने मान्छे म हो।
वाह,
अनि आमाको हात छुटाएको थिएँ कि।
ऊ बेलामा त्यो तर चोरेर खाएको काम लागेछ नि।
त्यो त अहिले पनि त्यही बल होला।
ओके, तपाईँले चाहिँ कतिवटा रेस्क्यु गर्नुभयो अहिलेसम्म?
मैले चाहिँ अब भर्खर गर्न लागेको 6 महिना जति भयो, अब यति नै एक्ज्याक्ट भन्ने चाहिँ छैन। अजिङ्गर 3टा भयो, अनि धामनहरू, ट्रिङ्केटहरू त्यही समातिराख्ने गरेको छ।
त्यो रेस्क्यु गरेर चाहिँ तपाईँहरूले के अरे एउटा सुरक्षित ठाउँमा लगेर राखिदिनुहुन्छ हो कि कस्तो?
एकदम मिठो क्वेसन सोध्नुभयो। हामीलाई चाहिँ कतिपय ठाउँमा गाली पनि आउँछ, त्यो गालीलाई आशीर्वाद पनि लिन्छौँ र गाली गर्नु स्वाभाविक पनि हो। जबकि त्यही सर्पले टोकेर मान्छेको मृत्यु हुन्छ भने त्यसलाई लगेर जङ्गलमा किन छोड्ने भन्नुहुन्छ नि त, होइन? त्यो स्वाभाविक पनि हो, उहाँहरूले बुझ्नुभएको पनि छैन। तर कस्तो हुन्छ भन्दाखेरि एउटा हामीले यसरी गरिरहँदाखेरि हामीलाई एउटा ज्यानको खतरा हुँदा बित्तिकै सरकारको तर्फबाट या पब्लिकको तर्फबाट केही पनि छैन, वान मिस गेम फिनिस हो, होइन? त्यसले गर्दाखेरि हामीले समातेका विषालु सर्प चाहिँ जति पनि हुन्छन् कि चाहिँ राष्ट्रिय निकुञ्जलाई बोलाएर उहाँलाई जिम्मा लगाउँछौँ, होइन भने जहाँ मानिसहरू आवत जावत गर्न बन्द गरिएको जङ्गल छ, निषेध गरिएको हुन्छ, त्यो ठाउँमा लगेर विषालु सर्प छोड्छौँ भने अविषालु सर्प आज मैले यहाँ समातेँ भने ल आमा म गएँ है भन्छु, बाल्टीमा लिएर अलि परसम्म जान्छु, अँधेरो भएपछि त्यहीँ नजिक ल्याएर छोडिदिन्छु।
निषेध
किन त्यस्तो गर्नु? फेरि उनीहरू आत्तिन्छन् नि त भोलिपल्ट।
सर्प वातावरण र पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी हो है।
ओके।
सर्प यदि भइदिएन भने यहाँ मङ्गलपुर भन्ने एउटा ठाउँ छ, आजभन्दा अलिक कति वर्ष पहिला हो, चाइनिजहरू आएर बसे, एउटा सर्प मारे बापत 1000 रुपियाँ दिन्थे उनीहरूले है, मच्छरले टोकेर जताततै चालै बनाइदियो, अनि 1000 रुपियाँ दिन्थे।
अनुहार बिग्रिने भयो,
त्यो गर्दा गर्दै चाहिँ त्यहाँनिरको सर्पहरू लगभग लगभग धामन सर्प थियो। अहिले हाम्रो समाजलाई चाहिने भनेको धामन हो है।
ए ओके।
अनि त्यो सर्पहरू मारेर भ्याइसकेपछि एक वर्षमा अनिकाल लाग्यो त्यहाँ।
ओहो।
अनि विज्ञको टोली आयो, कसरी भयो त भन्दाखेरि मुसाको कारणले गर्दा खेतीबाली नष्ट, अनि राखेको धन सम्पत्ति पनि, धन पनि नष्ट, सम्पत्ति पनि नष्ट। त्यो गरेपछि अनिकाल लाग्यो। त्यसपछि किन यस्तो भयो भनेपछि सर्पको कारणले भनेपछि अन्तबाट ल्याएर त्यहाँ सर्पहरू छोडिसकेपछि वातावरणलाई चाहिँ एक किसिमको चाहिँ सन्तुलित उसमा चाहिँ ल्याइदियो। त्यही भएर पनि सर्पलाई चाहिँ मार्नु हुँदैन भन्ने कारण त्यो हो। दोस्रो मेन कारण चाहिँ अझ के छ भन्दा हाम्रो त नेपालमा अहिले पनि 80-90 करोडको कति प्रत्येक वर्ष चाहिँ प्रति विष आउँछ। यदि हाम्रै नेपालमा त्यो उत्पत्ति हुने हो भने हामीले 90 करोडको होइन 90 अरबको चाहिँ बाहिर चाहिँ पठाउन सक्छौँ,
एक्सपोर्ट गर्न सकिन्छ,
ए ओके।
एक्सपोर्ट गर्न सक्छौँ होइन।
त्यति पोटेन्सियल चाहिँ छ कि।
तर हो गर्नु पर्यो।
यसको लागि व्यवस्थित तरिकाले अगाडि बढ्यो भने
जस्तै झलनाथ खनाललाई 72 करोड मिल्यो अरे भनेर भन्थे, 18 करोड त गाडी र घोडा प्लेन टिकटमै गयो अरे।
हो र?
क्यामेरा
ल हेर्नुहोस् क्यामेरा किन्दाखेरि। भनेपछि हामी कहाँ छौँ त, हामीले के गरिरहेछौँ त?
2017मा आएको थियो यो प्रोजेक्ट चाहिँ खास त्यो एन्टिभेनमको लागि भनेर। अब 2021 सकिने बेला भइसक्यो, त्यति बेला चाहिँ अबको 3 वर्षमा हुन्छ भनेर भन्नुभएको थियो कि त्यो आर्टिकलमा चाहिँ। अझै इन प्रोसेस लाइक केही पनि स्टार्ट नै भएको छैन, भर्खर घोडा पाल्न स्टार्ट भयो।
अनि तपाईँहरूलाई चाहिँ केही पनि सरकारी तौरबाट केही पनि तपाईँहरूलाई सपोर्ट हुन्न?
त्यो कुराहरू छ। छैन छैन, केही पनि छैन। मैले अघि नै भने अहिले मसँग भएको स्टिकहरू अनि बाल्टीहरू, ग्लोभ्सहरू सबै आफैले, जस्तै अहिले ग्लोभ्स चाहिँ ऊ हाम्रो अर्जुन सापकोटाले नेपालमा पाइने ग्लोभ्सहरू त्यति सुइटेबल छैन, ऊ इँटा उठाउँदाखेरि हात नकाटोस् भन्ने ग्लोभ्सहरू हो, तिनीहरू ग्लोभ्स चाहिँ हामीलाई चाहिँ अर्जुनजीले जति पनि चाहिन्छ लिनुहोस् भन्नुभएको छ होइन। यस्तै गरेर दुई चारजना मान्छेले भन्नुहुन्छ, तर आफ्नै पैसाले अहिलेसम्म 80-90 हजार रुपियाँ खर्च भएको छ। प्रत्येक महिना 10 देखि 12 हजारको तेल खर्च हुन्छ, एकै दिनमा 5 ठाउँ जानुपर्ने हुन्छ। यहाँबाट सर्प छ आउनुहोस् हामी आत्तिम भनेर बोलाइदिन्छन्, त्यहाँ घर गएपछि भर्खर यता गएको हेर्नुहोस् त भनिदिन्छन्। अब कहाँ गएर खोज्ने होइन। हिजो गैँडाकोटमा एकजनाको घरमा किर्रे बसेको 3 दिन भएको रहेछ। हिजो राति हामी अर्जुन सापकोटा र म राति किर्रे बसेको घर भनेपछि जसरी पनि जाम भनेर गइयो। त्यहाँ जाँदाखेरि भर्खर गयो कता गयो कता गयो भनिदिनु भयो होइन। अब त्यस्तो धेरै दोग्रेको दोग्री गर्नुपर्छ कि कमसेकम बोलाउने मान्छेले पनि हामीलाई यस्तो ठाउँमा छ यस्तो छ भनेर बोलाइदियो भने सजिलो हुन्थ्यो नि त होइन।
सजिलो हुन्छ। फोन कतिको आउँछ दिनमा तपाईँलाई सर्पाको लागि?
ए केपी ओलीलाई आए जस्तै हो, दिनमा 8, 10, 15 कल 20 कल त कमसेकम।
है,
सर्पको
सर्पाकै लागि आउँछ।
अघि टिकटकमा लाइभ बसेको त्यो लगभग 12-13 कल चाहिँ त्यहीँ आइसक्यो।
लागि मात्रै
त्यसले गर्दा आएको आइ गर्छ। कतिपय मान्छेले चाहिँ अब सर्प आयो मेरो घरमा भनिदिन्छ, इन्टरभ्यू त्यो के भन्ने कि अब जति मान्छेले चाहिँ इम्पोर्टेन्ट सम्झिनुपर्छ नि त्यति नसम्झिकन अलिक बाहिर गएको हो कि
इन्टरभ्यूहरू।
इजिली लिइराखेको हो कि जस्तो फिल चाहिँ हुन्छ तपाईँलाई?
लिइराखेको हो कि जस्तो लाग्छ। अब दुईवटा सर्प लडेका छन् कहाँ छन् भनेपछि बाटा छन्। अनि अब बाटा र पाटाका मैले किन उद्धार गर्नु पऱ्यो त होइन। विषालु छ भने मैले फेरि के भन्छु भन्दा पहिला फोटो पठाइदिनुहोस्, विषालु रहेछ भने बाटोमा पाटोमा रुखमा जहाँ भए पनि म आउँछु, अविषालु छ भने त त्यसलाई बाँच्न पाउने अधिकार छ नि त होइन। त्यसरी जान्छौँ। अब गइसकेपछि घरमा पनि कसैले पनि 1 रुपियाँ यसरी हामी आफै माग्दैनौँ, कतिपयले दिनुहुन्न। कतिपयले 500, 200, 1000 रुपियाँ कहीँ दिनुभयो भने अस्ति मेरो जन्मदिनको दिन 4600 रुपियाँ जम्मा भएको थियो। एकजना भाइ रुखबाट लडेर दुईवटा करङ भाँचेर योभन्दा तलको हर चल्दैन, अहिले सरकारी अस्पतालमा उपचार भइरहेछ, जति लाग्छ म चाहिँ गुहार गरेर गर्नेछु भनेर भनेको छु। त्यो भाइलाई लगेर 4000, 2000 अर्जुन सापकोटाले, 2000 मैले लगेर त्यो जम्मा भएको पैसा लगेर त्यहाँ दिउँ भनेपछि हामीले भगवान्को कृपाले आज दुई गाँस खाना मिलेको छ। कहीँबाट पनि कसैसँग 1 रुपियाँ आएको चिज चाहिँ दुरुपयोग गर्न नपरोस्, सामाजिक काममै लगाउनेछु भनेर चाहिँ हामीले बाचा गरेका छौँ। अहिलेसम्म कसैबाट कसैले दिएको पनि 1 रुपियाँ चिज चाहिँ खर्च नगरिकन लगाएका छौँ।
ओके, यो टोटल्ली तपाईँले समाजसेवा गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, नितान्त।
सिकाउनु पनि हुन्छ यस्तो यो सर्प यसरी समाउने भनेर?
अहिले छ, अहिले चितवन जिल्लामा हामीले रेजेन्स नेपाल भनेर हामी संस्था दर्ता छ, त्यो संस्थाको म अहिले अध्यक्ष छु। अहिले यो लकडाउन सिद्धिँदा बित्तिकै 8-10 जना विद्यार्थीहरू चाहिँ हामीले बोलाउँदैछौँ, उहाँहरूलाई ट्रेनिङ दिँदैछौँ। अहिले समाजमै यहीँ भएका 3-4 जना भाइहरू हुनुहुन्छ, मैले जहाँ पढ्दा पनि लिएर जान्छु, उहाँलाई सिकाइराखेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ आउने दिनमा एमलाल चितवनमा छ होइन कि एमलाल जस्ता र खुसबु जस्ता चाहिँ प्रत्येक जिल्लामा 2 जना 3 जना मान्छे भयो भने सर्पले टोकेर मर्दैन, पहिलो कुरो। दोस्रो कुरो, जस्तै चितवनमा सर्पले टोक्यो भने भरतपुर सरकारी अस्पताल बाहेक कहीँ पनि उपचार हुँदैन। त्यही भएर ठुला राम्रा अस्पताल छन् भने त्यहाँ पनि सर्पले टोकेको उपचार हुन्छ भनेर देऊ। माडीमा सर्पले टोक्यो भने यहाँ ल्याउने बेलासम्म मान्छे आत्तिएर मर्छ, अनि सर्पलाई पनि त्यहीँ मार्छ देखिँदा बित्तिकै, किन भन्दा उपचार हुँदैन नि त। विश्वको सबभन्दा विषालु सर्प पाइने अस्ट्रेलिया हो। अस्ट्रेलियामा मान्छे किन कम मर्छ र नेपालमा धेरै मर्छ त नि? त्यहाँ जनचेतना छ, त्यहाँ झारफुकमा मान्छे लाग्दैन, टोक्दा बित्तिकै उपकरण आउँछ, हेलिकप्टर होला, गाडी होला, गाडी घोडा लान्छ, लाँदा बित्तिकै सर्पले टोकेको छुट्टै अस्पताल छ, त्यहाँ उपचार हुन्छ। त्यसले गर्दाखेरि सन्तुलित भएको छ नि त। यहाँ के छ त भन्दाखेरि उपचार नहुनुको कारणले मान्छेको चाहिँ मृत्यु भएको छ।
तपाईँलाई चाहिँ सरकारले के कस्तो खालको एउटा प्रविधि अपनाइदिए अथवा कस्तो खालको प्याकेज ल्याइदिए चाहिँ तपाईँहरू जस्तो सर्प रेस्क्यु गर्ने मान्छेलाई चाहिँ सहुलियत हुन्थ्यो जस्तो लाग्छ?
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कस्तो छ भन्दाखेरि अहिले नेपालमा हामीले सर्प उद्धार गर्दै गर्दाखेरि हामी टिकटकहरूमा यति आइसकेपछि धेरै मान्छेहरू आउनुभएको छ। सबभन्दा पहिला चाहिँ पहिचान गर्नुहोस्, को सर्प उद्धारकर्ता हो, को होइन, कसलाई ज्ञान छ कसलाई छैन। यदि म त्यो ज्ञानभित्र पर्दिनँ भने मलाई पनि नदिनुहोस्, तर जसले राम्रो काम गरेको छ र उसलाई ज्ञान छ, ध्यान छ, समाजप्रति उत्तरदायित्व छ उसको भने कमसेकम पनि एउटा चाहिँ इन्सुरेन्स गरिदेऊ। पुग्लुको भइहाल्यो भने त केटाकेटी त पाल्नु पऱ्यो नि त, त्यसबाट आएको चिजले होइन। अर्को कुरा चाहिँ स्टिकहरू लौरोहरू भाँचिया भाँची गर्छ, बाल्टी फुटिया फुटी गर्छ, तेल खर्च भए भई हुन्छ। कमसेकम पनि वन कार्यालयबाट हुन्छ या वन मन्त्रालयबाट हुन्छ, कहीँबाट हुन्छ, इक्विपमेन्टहरू दिऊ हामीलाई। हामीलाई पैसा चाहिएको छैन, तलब चाहिएको छैन। एउटा अर्को सरकारको पक्षबाट के भन्न चाहन्छौँ भने यत्र राष्ट्रिय टेलिभिजनहरू चल्छन्, यत्र प्राइभेट टिभीहरू चल्छन्, दुनियाँ चाहिँ एडभर्टाइजले तिमीहरूले चाहिँ 10 लाख 15 लाखको एडभर्टाइज लिएर चाहिँ 15 सेकेन्ड 20 सेकेन्डको भिडियो देखाउँछौ। जनतालाई बचाउन सक्ने हामी भिडियो बनाएर दिन्छौँ, त्यो तिमीहरूले देखाइदियौ नि त। हामीलाई पैसा दिनु पर्दैन, चेतनामूलक कार्यक्रम छ, हामी आफैले बनाएर दिन्छौँ, खर्च पनि तिमीलाई लिन्नौ होइन। त्यो गऱ्यो भने कमसेकम पनि सम्बन्धित निकायले त्यो गरिदियो भने जनचेतना भयो भने मान्छे कम मर्थ्यो होइन। त्यसले गर्दाखेरि सरकारको पक्षबाट चाहिँ एउटा इन्सुरेन्स बिमा भनौँ, इन्सुरेन्स जे हुन्छ त्यो बनाइदिने।
त्यो भयो भने हामीलाई रिस्क कम हुन्थ्यो कि साधनहरू गरिदियो भने चाहिँ ठुलो कुरा
अर्को साधनहरू प्रोभाइड गरिदिने अनि अर्को प्रमोसनमा हेल्प गर्यो भने एटलिस्ट अरू मान्छेहरूले पनि बुझ्छन् त्यो कुरा हेरेर भन्न खोज्नु भएको।
हो नि। यो चिजको लागि त यही समाजमा पनि बसिरहँदाखेरि चाहिँ यो मान्छे यस्तो भनेर एउटा खादा उडाइदिए पनि हुन्छ कि हामीलाई त। हामीले भनेको छौँ नि त, माग्न परेको छैन, भगवान्ले दिनुभएको छ। जुन दिन माग्न पर्छ त्यो दिन सबैले मागेर खामलाई केही फरक पर्दैन। तर हुन्जेल तपाईँहरूले दिएको चिजलाई चाहिँ दुरुपयोग गर्दैनौँ, सदुपयोगमा लाउँछौँ। मैले अघि नै भनिसकेँ, हामीसँग आएको चिजहरूलाई चाहिँ कहिले पनि दुरुपयोग गर्दैनौँ।
सरकार समक्ष अथवा यहाँको सम्बन्धित निकाय समक्ष तपाईँले कुनै पनि यस्तो प्रपोजलहरू लिएर जानुभएको छ अहिलेसम्म?
म गएँ एकचोटि ओडामा गएको थिएँ, एकचोटि महानगरपालिकामा गएको थिएँ। त्यहाँ जाँदाखेरि यो वन कार्यालय मार्फत पर्छ, यो चाहिँ हामीले केही पनि गर्न वन मन्त्रालय मार्फत पर्छ, हामीले केही गर्न सक्दैनौँ। वन मन्त्रालयलाई सबैलाई खटाएको हुन्छ वन कार्यालयहरूमा भनेर भन्छन्। हामी कतिपय ठाउँमा जाँदाखेरि वन कार्यालयलाई हिजोदेखिबाट फोन गरेको अहिलेसम्म नआएर हो भनेर भन्नुहुन्छ। राति 1 बजे 2 बजे हामी छोरी रात दिन घाम पानी मुसलधारे पानी परेको बेलामा रेनकोट लगाएर दुनियाँको घर घरमा गएर घरभित्रबाट करेट सर्पहरू निकालिदिएर आएका छौँ होइन। त्यो बेला चाहिँ आफूलाई डर त लाग्छ, त्रास पनि लाग्छ, केही भए घरमा परिवार छन् भन्ने पनि लाग्छ। तर त्यहाँ घरमा जाँदा बित्तिकै 15 जना 20 जना बाहिर उभिएर भित्र सर्प छ भनेर जुन डर आएको हुन्छ, न गाँस न बास थियो हजुर भनेर भन्नुहुन्छ नि, त्यो बेलामा सर्प निकालिदिएर हाँसी हाँसी भित्र पसेर धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ छुट्टै किसिमको करोड कमाए जस्तो लाग्छ।
ओके, त्यो नि सबैभन्दा ठुलो उपलब्धि हो तपाईँहरूको लागि होइन?
मानिस हामी काला र गोरा फरक छैन रगतमा, सबैभन्दा ठुलो सेवा मानव सेवा जगतमा, योभन्दा ठुलो केही पनि छैन।
ओके, तपाईँले जस्तो 5 वर्ष भयो नि त यहीँ बसेर रेस्क्यु गर्न थाल्नु भएको, तपाईँले रेस्क्यु गर्न थालिसकेपछि र गर्नुभन्दा अगाडि यहाँको मर्डर रेट अथवा यहाँको सर्पले टोकेपछि मान्छेहरूलाई हुन्छ नि मर्ने त्यो त्रास, त्यो कतिको घटेको फिल हुन्छ हजुरलाई?
एकदमै यो चाहिँ एकदमै भन्ने मैले पनि छुट्याएको क्वेसनहरू तपाईँले सोधिदिनु भयो। हामीले सरकारी अस्पतालमा गएर अहिले सोद्धाखेरि चाहिँ हामीले यो काम गरिरहँदाखेरि चाहिँ धेरै नै कम भएको, जस्तै जनचेतनामूलक सर्पलाई पनि नमारेको, सर्पबाट पनि बचेको भन्ने खालका कुराहरू डक्टरहरूले पनि हामीलाई भन्नुभएको छ। त्यो विश्लेषणको हिसाबमा पनि हामीले विश्लेषण गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुराहरूको जानकारी पाइएको छ, एकदम कम भएको छ। कमेन्टहरूमै हेर्दाखेरि अघि नै मैले भने 11 मिलियन जानु भनेको त 1 करोड 10 लाख मान्छेले हेर्नु हो नि त त्यो त होइन। त्यत्रो मान्छेले हेर्दाखेरि सबै ठाउँमा चाहिँ चेतना त पुग्यो नि त। पहिलाको समय कस्तो थियो भन्दा धामन सर्प देख्दा बित्तिकै लाठी समायो गएर र हिर्काइहाल्यो। अहिले कसैले मार्दैन धामन सर्पलाई, फोन गर्छन् धामन आएर चाहिँ के गर्ने होला भनेपछि यसो बाटो खोलिदिनु निस्किन्छ भनेपछि निकालिदिनुहुन्छ। त्यसले गर्दाखेरि सर्प पनि बचेको छ। अर्को कुरा सर्प मार्नै नहुने कारण के हो त? विषालु सर्पलाई त जहाँदेखि मार्नुपर्छ भन्नुहुन्छ नि त। विषालु सर्पले विषालु सर्पलाई नै खान्छ।
ए ओके,
किङ कोब्राले, करेटले जति पनि विषालु सर्प छन् सबै सर्पहरूलाई खाइदिन्छ। त्यो इकोसिस्टमलाई आफै चाहिँ साइक्लिङ गरिरहेको हुन्छ कि, त्यही भएर हामीले चाहिँ मार्न आवश्यक छैन।
मार्नु चाहिँ हुन्न है।
हो न।
ओके, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त अझै धेरै बसौँ जस्तो पनि लाग्थ्यो होइन। अब छुटिन पर्दाखेरि सबभन्दा अप्ठ्यारो पनि त्यही लाग्छ। यति टाढाबाट आउनु भएको छ, विशेष गरेर यो हामीले चाहिँ अन्तिममा चाहिँ के भन्छौँ भन्दाखेरि समाजलाई हेर्ने दृष्टिकोण तपाईँले पोजिटिभ बनाउनुहोस्, जहिले पनि सकारात्मक दृष्टिकोणमा अगाडि चल्नुहोस् र हामीले गरेको काम नराम्रो छ भने डाइरेक्ट कुरो गरिदिनुहोस्, हामीलाई भन्नुहोस्। कहिलेकाहीँ टिकटकहरूमा या अन्त कमेन्टहरूमा बा आमालाई छोएर गाली गरेको देखिन्छ, खबरदार गर्न चाहन्छु, मेरो बा आमा जिउँदो भगवान् हो होइन, बा आमालाई नछुनुहोस्। तपाईँलाई हिम्मत छ नि आएर खुकुरीले मलाई हान्नुहोस् बरु, कमेन्टमा चाहिँ गाली नगर्नुहोस्। किन भन्दा तपाईँले गरेको कमेन्टले तपाईँलाई नै उल्टो चाहिँ गरिरहेको हुन्छ कि। कहिलेकाहीँ हामीले एउटा कमेन्ट ल्याएर एउटा टिकटकमा राखिदिँदा बित्तिकै यति धेरै गाली गर्नुहुन्छ टिकटकमा चाहिँ आएको साथीहरूले, त्यो मान्छेले कमेन्ट डिलिट गरेर मैले माफी चाहन्छु मेरो कमेन्टलाई डिलिट गरिदिनुहोस् भनेर मसँग हात जोड्नुहुन्छ कि उहाँले। त्यही भएर चाहिँ सबैसँग चाहिँ सकारात्मक बाटो अपनाऊ सबैले होइन। अनि यो सर्पको बारेबाट जनचेतना जगाउने कुराहरू जति छ यसलाई चाहिँ अलि विस्तृत रूपमा लिएर जाउँ। आफूलाई ज्ञान नभएसम्म सर्पतिर ध्यान नदिउँ। हरेक समाजको छोरीलाई चाहिँ निडर बनाऊ, छोरीलाई साथ दिउँ, हौसला दिउँ र छोरीलाई पनि, छोरीले फेरि बाबुआमाले छोरीलाई त्यो दिँदा गर्दाखेरि बाबुआमालाई पनि छोरीले मैले गर्न हुने काम के हो, गर्न नहुने काम के हो, बाहिर कति बोल्ने र घरमा कति बोल्ने, सबभन्दा ठुला तिम्रा बाबुआमा हुन्, बाबुआमाको कुरालाई मान, बाबुआमाको कुरोलाई फलो गर। तिमीलाई अप्ठ्यारो पर्छ भने तिम्रो साथीलाई होइन पहिला बाबुआमालाई भन, अनि त्यसपछि मात्र तिमी समस्याको समाधानतिर जान्छौ। र चाहिँ आउने दिनहरूमा अझै चाहिँ छोरीहरूलाई चाहिँ अगाडि लैजानको लागि सबैजनाले, मैले मात्र नभइकन सबैले अगाडि बढाउनु होला भन्न चाहन्छु मैले चाहिँ।
ओके, अहिले फेरि तपाईँसँग लास्टमा एउटा कुरामा जोडिन्छु। अहिले चाहिँ म छोरीतिर जान चाहन्छु होइन। अब हामी अन्तिममा छौँ, मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
सो बाबाले भन्नुभयो नि सरकारबाट के चाहनुहुन्छ, अनि त्यसमा चाहिँ एटलिस्ट अब यत्रो लकडाउन भयो नि त यहाँ, अनि बाबा म रेस्क्यु गर्न जाँदाखेरि चाहिँ यहाँदेखि गैँडाकोट पुग्ने बेलासम्म 7-8 चोटिसम्म रोक्नुहुन्थ्यो कि हजुर कहाँ जानु लाग्नुभयो, हजुर कहाँ, एटलिस्ट हामीसँग एउटा कार्ड भयो हामी रेस्क्युअर हो त्यो फोटो भिडियो देखाएर बाल्टीमा सर्प छ त्यो स्टिकहरू देखाएपछि ए ल जानु भनेर भन्नुहुन्थ्यो कि एटलिस्ट एउटा कार्ड भयो भने चाहिँ सहज हुन्छ कि हामीलाई, त्यही भन्न चाहन्छु। अनि लाइक कहिले पनि कुनै पनि समाजमा केही कुरालाई लिएर पनि भेदभाव नगरौँ, कमजोर सोचलाई बदलाउँ, आफू बदलियो भने समाज बदलिन्छ।
त्यही भन्न चाहन्छु। कसैलाई पनि भेदभाव चाहिँ नगरौँ, केही कुरामा पनि, के रेसिजम होस्, जेन्डरमा होस्, केही कुरामा पनि भेदभाव चाहिँ नगरौँ।
अब हामी जाने बेलामा तपाईँको एउटा मोस्ट इम्पोर्टेन्ट ट्यालेन्ट मिस गर्नै मन लागेन, एउटा त जानै पर्यो।
हजुर, अब म गायन क्षेत्रमा पनि चाहिँ छु होइन, अनि कमेडी क्षेत्रहरूमा पनि चाहिँ अलिकन अहिले त अब यो सांस्कृतिक कार्यक्रमहरू कोभिडले गर्दाखेरि बन्द भयो, नत्र चाहिँ अब नेताहरूको क्यारिकेचर गर्ने कुराहरू आउँथ्यो।
वाउ
र एउटा चाहिँ भजनकै एउटा चाहिँ चुट्का गाउँ हामीले, घमण्ड कसैले नगर भन्ने भजन छ त्यसले होइन।
अङ्कल आउनु न।
हरे कोइलो कपाल कालो भयो, कालो कपाल सेतै, हे मेरो भगवान जन्मिँदाखेरि कोइलो थियो कपाल, युवा अवस्थामा गइसकेपछि कालो भयो र वृद्ध अवस्थामा गएपछि फुलेर सेतै भयो। कोइलो कपाल कालो भयो, कालो कपाल सेतै, हे जति घमण्ड गरे पनि सबको बाटो त्यतै, जति घमण्ड गरे पनि सबको बाटो त्यतै भनेर चाहिँ भन्न चाहन्छु।
वाउ। अनि एउटा क्यारिकेचर यो चाहिँ मेरो लागि।
घमण्ड चाहिँ कसैले नगर्नु।
होइन होला, यो सर्प मार्नु हुन्न भनेपछि किन मार्नु पर्यो सर्प? तपाईँले यत्रो माइक अगाडि ल्याएर किन राख्नु भएको छ तपाईँले? इन्टरभ्यू भन्ने कुरो बाटामा बसेर हुन्छ, पाटामा बसेर घरभित्र दिन सक्छ नि।
त्यही त भने त।
अब भोलिदेखिबाट चाहिने हुनु पऱ्यो, यो माइक यहाँ रहिराखे पनि भोलिखेर त सर्प चाहिँ तपाईँले मार्नु हुन्न, मार्नु हुनु भए भनेपछि मार्नै हुन्न, किन मार्नु सर्प?
वाउ, अब एउटा कमेडी।
अब कमेडीमा चाहिँ हाम्रो चाहिँ उसको धुर्मुसीको मेरी पाँडे भएको, सरी माफ गर्नु होला, पाँडेजीको चाहिँ मेरी आमुइनी नानी मारी सिलिम सिलिम देखिन्छौ त, यसको राज चाहिँ के होला भनिदिए हुन्थ्यो कि।
ल ओके।
आज अलि घाँटी पनि बसेको भएर चाहिँ त्यति क्लियर गर्न सकिएको छैन,
Wow, thank you so much, thank you so much है।
अलिक क्लियर गर्न
एकदमै रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो? बुवा छोरीलाई के भन्न चाहनुहुन्छ र उहाँहरूको कामलाई चाहिँ अलिकति हौसला दिनको लागि तपाईँले दुई शब्द लेख्न नभुल्नुहोला। आजको बसाइ कस्तो लाग्यो, आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.
अनि मैले चाहिँ लास्टमा एउटा कुरा चाहिँ के भन्छु भने, जस्तै हामीले जति पनि यहाँ अहिले धेरैजना आउनुहुन्छ, तपाईँहरूको मायाले एउटा मिडिया हुन्न थियो भने मिडियालाई हेर्ने दृष्टिकोण मान्छेले चाहिँ एउटा दिमागबाटै चाहिँ के लिनुपर्छ भन्दा सकारात्मक कुराहरू हो भनेर पनि लिनुपर्छ। र मिडियाले जस्तै युट्युबहरूमा अहिले एउटै खबरलाई 50वटा चाहिँ टाइटलहरू बनाइन्छ नि, त्यो चिज चाहिँ नगरौँ। मान्छेको दिमागबाटै युट्युब बेकार हो भन्नेतिर नजाओस् कि होइन। त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ अलिकन हामीले पनि कन्ट्रोल गर्नुपर्छ, एउटा कुरा त्यो। र अर्को कुरा चाहिँ अबको दिनमा मेरो आँगनमा आउँदाखेरि तपाईँहरूले पनि मलाई हौसला ऊर्जा दिने केही चिजहरू लिएर आउनुहोस् त्यस्तो होइन, मलाई चाहिँ सामान ल्याइदिनुहोस् मैले भन्दिनँ। जस्तै मैले राखेको भिडियोहरूलाई तपाईँहरूको ठुलो मिडियाहरू छ भने त्यसबाट चाहिँ कमसेकम पनि यो चिज हो भनेर देखाइदिनुहोस् होइन, त्यसलाई चाहिँ केही गर्न सकिन्छ, फ्रन्ट लाइनमा राख्न सकिन्छ, यो मान्छे यस्तो हो भनेर राखिदिनुहोस्। मैले गरेको अरू कमेडी पाराका यिनीहरूलाई भन्दिनँ, नितान्त जनचेतनाका कुराहरू छन् भने त्यसलाई चाहिँ अगाडि बढाइदिनुहोस्। आउँदाको दिन जहिले आउँदा पनि म मोस्टली welcome. मैले आज मात्रै 4वटा इन्टरभ्यू योसँग भइसक्यो, काठमाडौँ फोनमा चाहिँ 3चोटि भइसक्यो, हजुरसँग 4वटा भयो। मैले अन्तिम बोलीसम्म पनि, मेरो अन्तिम साससम्म पनि के भन्छु भने मेरो बोलीले, हाम्रो बोलीले कसैलाई चाहिँ चेतना जगाउन सकिन्छ, कसैलाई चाहिँ त्यो किसिमको प्रभाव पर्छ भने हामी जति बेला पनि दिन तयार छौँ। हामीमा घमण्ड कहिल्यै छैन, अघि नै भने जस्तो हामी केही पनि भाइरल छैनौँ। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भाव, त्यो चिजले चाहिँ हामीले मुटुमा राखेका छौँ र त्यो चिजको माया नै हामीलाई चाहिँ त अगाडि बढाउनलाई चाहिँ एउटा हौसला बनेको। र जति पनि मिडिया हुनुहुन्छ, आज यो च्यानल हेरेर जो जो बस्नुभएको छ, मलाई चाहिँ च्यानलको नाम अलि पहिला भनिदिनु भएको भए अझ सजिलो हुन्थ्यो, मैले च्यानलको नाम थाहा पाइनँ। र यो हाम्रो भिडियोहरू बाउछोरीको जसरी हेर्नुभएको छ, हरेक समाजमा छोरीलाई एउटा चाहिँ हौसला दिनुहोस् र जतिजनाले हेर्नुभयो, हेरिदिने जो तपाईँहरूको नयनहरूलाई पनि, तपाईँको मनलाई पनि विशेष नमन गर्न चाहन्छौँ। धेरै धेरै माया दिनुभएको छ, अझ धेरै माया दिनुहोला। तपाईँहरूको हौसला बाहेक, तपाईँको माया बाहेक अगाडि बढ्न हामीलाई गाह्रो छ, अगाडि बढ्दै जाने हो। हामी मात्रै होइन, हामीभन्दा पछाडिकालाई पनि अगाडि बढाउन तपाईँहरूको चाहिँ हौसला, तपाईँहरूको माया, तपाईँको ममताको खाँचो छ, यही भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।